नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विपदको सामना र सहकारी समस्या समाधानमा सरकारको प्रभावकारिता कस्तो देखिन्छ भन्ने सवालमा आज हामी थप जान्ने प्रयास गर्नेछौँ। हरेक वर्ष पानीजन्य विपदमा मुलुक ठुलो जोखिममा पर्दै आएको छ। जहिले पनि दसैँ तिहार जस्ता ठुला चाडपर्वको अगाडि धेरै परिवारको बिचल्ली भएको छ, खुसी लुटिएको अवस्था देखिन्छ। यो एक वर्ष मात्र होइन, पटक पटकको वर्षमा यस्तै विपदका घटनाहरू दोहोरिरहन्छ। विपदको समयमा र विपद पूर्व अनि विपदपछिको समयमा सरकारको तयारी, पूर्व तयारी कस्तो देखिन्छ, सरकार कहाँ चुकिरहेको देखिन्छ? जबकि गणतन्त्रपछि हामी कहाँ तीन तहको सरकार छ, तैपनि विपदमा नेपालले ठुलो सामना गरिरहनु परेको अवस्था देखिन्छ। सरकार चुक्यो, सरकारले गर्न सकेन, पूर्व तयारी पनि पुगेन भनेर विज्ञहरूले जहिले पनि प्रश्न उठाइरहेका छन्। हर कालखण्डमा भन्ने सरकारमा किन यस्तो हुने गर्छ, अब यसको समाधान कसरी हुन सक्छ र आगामी वर्षहरूमा यस्तो नचुक्ने ढङ्गले सरकारका निकायहरू, संयन्त्रहरू कसरी समन्वयकारी ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सवालमा आज हामी नेपाल सरकारका एकजना पुराना अनुभवी पूर्व सचिवसँग जान्ने प्रयास गर्नेछौँ। 31 वर्षको नेपाल सरकारको निजामती सेवामा रहँदाखेरि सिडिओ र एलडिओ भएर धेरै काम गरेको अनुभव उहाँसँग छ र गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखामा रहेर पनि उहाँले काम गरेको हिसाबले अहिलेको पछिल्लो विपद र आगामी विपदहरूको सामना कसरी गर्ने भन्ने सवालमा हामी उहाँसँग थप जान्ने प्रयास गर्नेछौँ र सहकारीमा यो सरकार के गर्दैछ, अब पक्राउ को पर्न सक्छ या यो त्यत्तिकै डिसमिस हुन्छ, उहाँको आकलन के छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग पूर्व सचिव केदार नेउपाने हुनुहुन्छ। यहाँ स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
तपाईँलाई निकै अनुभवी सचिवको रूपमा लिइन्छ, त्यसकारण तपाईँको अनुभवलाई साझा गरौँ भनेर फेरि सम्झेँ मैले।
अब अनुभवी त अब म मात्रै होइन, अरू अरू साथीहरू पनि अनुभवी हुनुहुन्छ र म चाहिँ अलिकति यो भनौँ न तिनटै सरकारसँग मैले काम गर्ने मौका पाएँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यसले गर्दाखेरि म चाहिँ तिनटै कुराहरू अलिकति म नजिकबाट हेरेको छु र म अलिकति जनतासँग पनि नजिकबाट बसेको काम गरेको कारणले गर्दाखेरि अलिकति ती कुराहरू चाहिँ मलाई थाहा छ भन्ने मात्रै लाग्छ।
निजामती कर्मचारी र त्यसमा पनि उच्च पदस्थहरू जनताको नजिक भएर काम गर्न रुचाउँछन् र
अब त्यसमा सबैलाई अब एकै खालको गर्नुहोस्।
यहाँले त दाबी गर्नुभयो
मैले चाहिँ के रहेछ भने म चाहिँ अलिकति माथिभन्दा पनि तल चाहिँ अलिकति नजिक भएर काम गर्नुपर्छ भन्ने मान्यता भएको कारणले गर्दाखेरि म जहाँ जहाँ काम गरेँ मेरो चाहिँ अलिकति जुन हामी सेवाग्राही भन्छौँ नि, सेवाग्राहीहरूसँग नजिक भएर काम गरेको हुनाले सेवाग्राहीका अलिकति समस्याहरू अरू अरू कुराहरू चाहिँ मैले नजिकबाट अनुभव गर्ने मौका पाएको छु।
हो,
कुरा त्यति मात्रै हो।
यो चाहिँ अलिकति रेयर जस्तो हो होइन, दुर्लभै जस्तो व्यक्तित्व हो कि। जबकि निजामतीमा चाहिँ उच्च तहकाहरू आफूलाई शासक ठान्छन्, सेवा प्रदायक ठान्छन् र सेवाग्राहीले के पाएका छन् भन्ने कुरा उनीहरू सुन्न चाहँदैनन्, देख्न चाहँदैनन् र हेर्न पनि चाहँदैनन् भन्छन्। तर तपाईँ अपवादमा पर्नुभयो।
अब त्यो त अब तपाईँको मूल्याङ्कनको कुरा हो, मैले यही
अहिले तपाईँको दाबी अनुसार यो मूल्याङ्कन।
धन्यवाद।
अब म विषयमा जान्छु। यो विपदको सामनामा सरकारको प्राथमिकता कस्तो पाउनुभयो?
अब यो विपद भन्नाले अब हामीले अलिकति फराकिलो हिसाबले हेर्नुपर्छ र विपद पनि कस्ता खालका आउँछन् भने हरेक वर्ष आउने विपद पनि हुन्छन्, 10-20 वर्षमा आउने विपद पनि हुन्छन्, कुनै कुनै 40 वर्ष 50 वर्षपछि आउने विपद पनि हुन्छन्। र अहिले हरेक वर्ष सामना गरेको विपद भनेको चाहिँ यो पानीजन्य विपद र बाढी, पहिरो र अहिले डुबान, त्यो कुराहरू चाहिँ हामीले हरेक वर्ष महसुस गर्छौँ र त्यही अनुसारको चाहिँ हाम्रो पूर्व तयारी हुनुपर्नेमा त्यो पूर्व तयारी चाहिँ भइराखेको पाइँदैन र अब नपरेको र अलिकति के गर्ने भनेर अलिकति त्यो असमञ्जस भन्छ नि, असमञ्जस परेमा पनि बस्या हो जस्तो लाग्छ।
हामी हरेक वर्ष सामना गरेको विपदमा केन्द्रित बनौँ, बाढी र पानी भनेपछि सरकारको प्राथमिकतामा नपरेको यो
अब जस्तै भुइँचालोको कुरा गर्दा सानातिना भुइँचालो त सधैँभरि आउँछन्, तर क्षति गर्ने भुइँचालो त के रहेछ 50-60 वर्ष पछि आउँछ र त्यो चाहिँ एउटा जेनेरेसनले मात्रै देख्छ, दुईवटा जेनेरेसनले देख्न पाउँदैन। र यो कुराहरू त अब जस्तै पानीजन्य विपदका अघि कुरा भए ती कुरा त हरेक वर्ष चाहिँ हामीले फेस गर्छौँ। तर अब त्यो अनुसार चाहिँ हामीले पूर्व तयारी गर्नुपर्ने, त्यसका सावधानीका उपायहरू अवलम्बन गर्नुपर्ने, त्यो नभएको कारणले गर्दाखेरि उही हिँड्दैछ पाइला मेट्दैछ भन्ने छ नि, त्यस्तो जस्तो चाहिँ हामी भइराखेका छौँ।
भनेपछि विपदसँग सामना गर्नलाई सरकारले प्राथमिकतामै राखेन आफ्नो तयारीलाई र आफ्नो संसाधनलाई।
होइन, अब राख्न त अब राख्या होला होइन, अब म गभर्मेन्टभन्दा बाहिर आएको पनि 2 वर्षभन्दा बढी भइसक्यो, तर अब तर त्यो कुराहरू चाहिँ देखिनु पऱ्यो नि त।
विगतको लामो अनुभव छ नि।
कसैले प्राथमिकतामा राखेको छु भनेर मात्रै त भएन, रिजल्ट आउनु पर्यो त्यस्तो। अब जस्तै बाढी पहिरो आउनु भएन, बाढी पहिरो आयो भने पनि त्यसको चाहिँ तुरुन्तै चाहिँ सम्बोधन हुनु पर्यो, त्यसबाट चाहिँ मान्छेको चाहिँ क्षति हुनु भएन, धनजन क्षति हुनु भएन र मान्छेले दुःख पाउनु भएन। त्यो नभइन्जेलसम्म त अब गरेको कुराहरू पनि पत्याउन सक्ने अवस्था होइन।
भनेपछि सरकारी निकाय र अधिकारीहरू, प्रधानमन्त्री होस् या गृहमन्त्रीहरू या त्यस अन्तर्गतको कर्मचारी तन्त्रमा होइन, गरेका छौँ हामी, संवेदनशील छौँ, विपदलाई प्राथमिकता छौँ भन्छन्, तर रिजल्ट चाहिँ देखिएन होइन।
नदेखेपछि त पत्याउन सक्ने अवस्था भएन।
वर्षेनी अब यस वर्षकै कुरा गरौँ न, 250 भन्दा बढीको त बाढी र पहिरोमै मृत्यु भयो, हजारौँ परिवारको अर्बौँको भौतिक संरचनामा क्षति पुगेको छ, सडक सञ्जाल क्षत भएको छ होइन, यति ठुलो क्षति भएको छ। विपद व्यवस्थापन महाशाखामा रहेर पनि काम गर्नुभयो, सिडिओ र एलडिओको पनि अनुभव छ होइन। यहाँले एकदम ढुक्कसँग भन्नुभयो सरकारको प्राथमिकतामा परेन भनेर। आफैले विगत 31 वर्ष सेवा गरेको ती संस्थाहरूलाई कसरी यहाँले त्यो मूल्याङ्कन गर्नुभयो कि अहिले सरकारको कहिले पनि प्राथमिकतामै परेन भनेर?
अब यसमा अलिकति म सुधार गर्न चाहन्छु। म चाहिँ पर्मानेन्ट गृह सचिव चाहिँ होइन, काम चलाउ कहिलेकाहीँ भएको चाहिँ हो, तर 2 वर्ष अब विभिन्न हिसाबमा गरेँ, तर म चाहिँ भनौँ न गृह सचिव भनेर त्यो फुल फ्लेज भएको चाहिँ होइन र काम चलाउ भएको कुराहरू म यहाँ सुधार गर्न चाहन्छु।
2 वर्ष त रहनुभयो नि।
र अर्को कुरा, अब म त्यहाँ हुँदाखेरिका र अहिलेको कुराहरू म अलिकति तुलना गर्छु। त्यतिखेर सङ्घीय व्यवस्था मात्रै थियो, त्यतिखेर चाहिँ प्रदेशका कुराहरू पनि थिएनन्, स्थानीय तहका कुराहरू पनि थिएनन् र अब अलिकति कमान्ड कन्ट्रोल चाहिँ एकै ठाउँमा थियो जस्तो लाग्छ मलाई। र एकै ठाउँमा कमान्ड कन्ट्रोल हुँदाखेरि अलिकति मान्छेलाई भनौँ न हाम्रो यो संयन्त्रहरूलाई परिचालन गर्नको लागि अलिकति सजिलो पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। र अब अहिले हामी चाहिँ प्रदेशमा पनि गएका छौँ, स्थानीय तहमा पनि गएका छौँ र अब सङ्घको कुराहरू त अलिकति विगतभन्दा अलिकति घटेकै छ जस्तो लाग्छ मलाई, तर व्यवहारमा चाहिँ घटेको छैन जस्तो लाग्छ मलाई। व्यवहारमा किन घटेको छैन भन्दाखेरि अब यहाँ अब तपाईँलाई पनि थाहा छ, मैले पनि अलिअलि सुनेको छु, सरकार छैन, सरकार आएन भन्छ र त्यहाँको मान्छेले भने होला स्थानीय सरकारको कुरै गरेको छैन उसले, प्रदेश सरकार आएन पनि भनेको छैन। उसले सरकार भनेको उसले बुझेको भनेको सङ्घीय सरकार अथवा केन्द्रीय सरकारै हो भन्ने खालको उनको बुझाइ छ। र सबैले चाहिँ के रहेछ भने सङ्घीय सरकार आउनुपर्छ भनेको छ र सङ्घीय सरकार मातहत चाहिँ हाम्रो चाहिँ यो सुरक्षा निकायका साथीहरू हुनुहुन्छ, कार्यालयहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि बढी आशा चाहिँ सङ्घीय सरकारबाट गरे हो। र हाम्रो संविधानमा चाहिँ फेरि के छ भने यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका कुराहरू चाहिँ तिनटै सरकारको साझा अधिकारको सूचीभित्र छ। तर अब यत्रो विनाश भयो, यस्तो ताण्डव भयो, कुनै पनि स्थानीय सरकारले यो गरेँ भनेर मैले चाहिँ सुन्न पाएको छैन। अब तपाईँले सुन्नुभयो भने अलग कुरा भयो। त्यस्तै गरेर प्रदेश सरकारले पनि यो गर्छु अथवा यो गरौँ भन्ने खालको कुरा मैले त्यति सुन्न पाएको छैन। र सबै कुराहरू चाहिँ केन्द्रबाट भएको छ, तर अधिकार चाहिँ फेरि स्थानीयलाई पनि छ, प्रदेशलाई पनि छ।
जे निर्णय छ केन्द्रबाटै भएको देखिन्छ, त्यो पनि गृह मन्त्रालय
र बढी यसलाई सैद्धान्तिक अवधारणा कुरा गर्दाखेरि फेरि के रहेछ भने 80% भूमि काम चाहिँ के छ भने विपद जोखिम न्यूनीकरणमा गर्नुपर्छ, जो चाहिँ विपद आउनुभन्दा अगाडि गर्नुपर्छ र विपद आइसकेपछि गर्ने काम भनेको चाहिँ 20% मात्रै हो।
साझा अधिकार
र यहाँ चाहिँ कस्तो छ भने विपद आउनुभन्दा अगाडि 20% पनि छैन र मिटिङ सिटिङ हुन्छ, यताउति हुन्छ र विपद आइसकेपछि सबै काम हुन्छन्।
20% मिटिङ सिटिङ बस्ने हुन्छ,
र त्यसमा पनि केन्द्रित केमा हुन्छ भन्दाखेरि राहतमा मात्रै। र अहिले सरकारले पनि राहत वितरणका कुराहरू त भइरहेको छ, गरिरहेको छ, जम्मा गर्ने भइरहेको छ।
कोषमा रकम जम्मा गर्ने,
र फेरि यसमा चाहिँ पैसाको अनुभव अभाव होइन। अहिले पैसा चाहिँ यो जुन यो प्रधानमन्त्री यो विपद जोखिम कोषमा पर्याप्त रकम छ, तैपनि हाम्रो अब विगतदेखि चाहिँ अलिकति अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ भनेर हामी जुन नेपालीहरूले अब पहिलेदेखि नै गरिआएको कुराहरू यसमा निरन्तर पाएको मात्रै हो। र मलाई त के लाग्छ भने पैसा सङ्कलन गर्ने भन्दा पनि हामीले चाहिँ व्यवस्थापन क्षमता सुधार गर्ने, व्यवस्थापन चुस्त दुरुस्त गर्ने, मान्छेहरूलाई परिचालन गर्ने र चाहिँ यो जुन यन्त्र उपकरणहरू चाहिँ परिचालन गर्न सक्यो भने छिटोभन्दा छिटो चाहिँ पहिलेकै अवस्थामा आउन सक्ने मा चाहिँ जान सकिन्छ। त्यो कुराहरूमा चाहिँ त्यति धेरै ध्यान दिए जस्तो मैले चाहिँ अनुभव गरेको छैन। र अब यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अलिकति ब्युरोक्रेटिक कुराहरू पनि भइरहेछ। ब्युरोक्रेटिक भनेको चाहिँ के छ भने तल्लोले माथिको आदेश पर्खिने, माथिले माथिको आदेश पर्खिने, त्योभन्दा पनि माथिले माथिको आदेश पर्खिने, तर आदेश दिने मान्छे को हो कहाँ छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। र यो अस्तिको यो जुन बाढी पहिरोमा पनि अब धेरै पदाधिकारीहरू त मुलुक बाहिर गएको कारणले गर्दाखेरि पनि ठुलो समस्या सिर्जना भएको हो कि पनि भन्ने सुनिन्छ। अब कति सत्य हो कति होइन त्यतातिर नजाउँ।
त्यो त देखेको कुरा हो नि। प्रधानमन्त्री युएनको बैठकमा हुनुहुन्थ्यो, विपद व्यवस्थापन प्राधिकरणका कार्यकारी अधिकृत अनिल पोखरेल लन्डनतिर हुनुहुन्थ्यो।
हजुर हजुर, अब कहाँ कहाँ जानुभयो त्यतातिर पनि खोजी नीति नगरौँ। तर अब यो विपद
तर जहाँ भए पनि यो संयन्त्रले गर्ने काम हो, व्यक्ति प्रधानता होइन भनेर उहाँहरूको जवाफ छ।
होइन, बानी चाहिँ फेरि के छ भन्नुहुन्छ भने कर्मचारीले गर्नुपर्छ। कर्मचारी पनि के छ भने सेनाका साथीहरू हुन्छन्, सशस्त्र पुलिसका हुन्छन्, अनि त्यस पछाडि यो जनपद प्रहरीका हुन्छन्। र फेरि अप्ठ्यारो के छ भने ज्यान जोखिममा राखेर उसले काम गर्छ, तर नेताहरूबाट चाहिँ स्याबासी पाएको अवस्था चाहिँ एकदम कम हुन्छ। त्यसले गर्दाखेरि जान्ने किन हुने भन्ने कुराहरू पनि एउटा तत्त्वले काम गर्छ कि जस्तो लाग्छ मलाई। र मैले बुझेअनुसार चाहिँ यस्ता अत्यावश्यक सेवाहरू प्रदान गर्नको लागि आदेश पर्खिनु पर्दैन भन्ने लाग्छ मलाई।
तर आदेश पर्खाइमै बसे धेरै।
अब धेरै चाहिँ आदेश पर्खिँदा हो
सिंहदरबारभित्र गृह मन्त्रालयमा सबै थिए, तर त्यो जो रेस्क्युको पर्खाइमा थिए उनीहरूले त्यो पाउन सकेनन् सेवा।
हो हो हो। र यसको लागि चाहिँ के रहेछ भने जहाँ जुन जुन ठाउँमा चाहिँ सुरक्षा निकायका साथीहरू हुन्छन् त्यहाँको कमान्डरलाई विपद पर्यो भने तिमीलाई अलरेडी आदेश छ, तिमीले कसैको आदेश पर्खिनु पर्दैन, अगाडि जाऊ अथवा मुभ गर र मान्छेको चाहिँ ज्यान जोगाऊ, सम्पत्तिको सुरक्षा गर भनेर चाहिँ त्यो गर्नुपर्ने हो जस्तो लाग्छ मलाई।
कार्यविधिले चाहिँ स्वतःस्फूर्त परिचालन गर्ने
यो र अत्यावश्यक सेवा भन्नाले यो पर्छ, तर अब त्यसमा चाहिँ अब कहाँनिर चुक भयो भन्ने कुराहरू चाहिँ अब त्यतातिर नजाउँ र आगामी दिनमा चाहिँ यो कुराहरू गर्न सक्यो भने धनजनको क्षति चाहिँ कम हुन्छ र हामीले चाहिँ यो छिटोभन्दा छिटो चाहिँ पहिलेकै अवस्थामा हाम्रो जुन जनजीवन छ त्यसलाई ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई। अब अहिलेको कुरा गर्दाखेरि पनि अब यो बाढी पहिरो गएको 10 दिनभन्दा बढी भइसक्यो, तर अहिले सबै चाहिँ अब बाटो पनि खुलिराखेको छैन, बजारमा हाहाकार छ। हामीले जुन उपभोग गर्ने सामानहरू हामीले किन्न पाएका छैनौँ भने अब चाहिँ उत्पादक किसानहरूले चाहिँ आफ्नो उत्पादन बेच्न पाइराखेको अवस्था छैन। यही बिचमा चाहिँ कृत्रिम अभावका कुराहरू छन्, कालोबजारीका कुराहरू छन्, मूल्यवृद्धिका कुराहरू छन्, त्यसबाट त सबै जनतालाई ढाड सेक्ने कुराहरू अगाडि बढिरहेको छ। त्यो कुराहरू चाहिँ अलिकति बुझ्नुपर्छ र यसलाई चाहिँ युद्ध स्तर भन्छन्। युद्ध भन्नेको चाहिँ के छ भने लडाइँ गर्ने होइन, तर एकदम 24 घन्टा चाहिँ काम गरेर यसलाई चाहिँ पहिलेको अवस्थामा अत्यावश्यक सेवाहरू चाहिँ ल्याउन सकेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
ल्याउनुपर्छ। हजुर, जस्तो अब विपद जे हुनु भइसक्यो होइन, क्षति जे हुनु भइसक्यो, अब त्यसलाई त परिपूर्ति गर्न सकिने अवस्था छैन। अब चाहिँ सरकारले एकदमै हस्तक्षेपकारी काम चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ?
अब यसमा त अब धेरै कुराहरू अब भनौँ न अलिअलि काम भइसकेको छ।
के गर्नु?
अब काहीँ काहीँ चाहिँ बेली ब्रिज गर्ने कुराहरू पनि आइरहेको छ, अब त्यो राम्रो कुरा हो, तैपनि अलिकति ढिलो भयो कि भन्ने कुराहरू हुन्छ। र हाम्रो चाहिँ दैनिक जुन जनतालाई चाहिने कुराहरू छ नि त्यो कुराहरू चाहिँ सुचारू गर्नुपर्छ।
अत्यावश्यक वस्तु
अब बाटो खोल्नुपर्छ, त्यसको साथसाथै बजारमा कृत्रिम अभावका कुराहरू छन् भने त्यो हटाउनुपर्छ, मूल्यवृद्धि हटाउनुपर्छ र जनतालाई एक किसिमको चाहिँ आश्वस्त के गराउनुपर्छ भने अब चाहिँ नर्मल अवस्थामा पुगिसकेछ है भन्ने छ। र अहिलेकै काठमाडौँको
सरकारले त भनिरहेको छ नि, विपदको सामना हामी सबै मिलेर गरौँ भनेर आह्वान गरिरहेको छ,
होइन, त्यो त आह्वान गर्नु र त्यसको रिजल्ट देखिनु भनेको अघि मैले भने जस्तै त्यो फरक कुरा हो। र अहिले काठमाडौँको मान्छेहरू चाहिँ के छ भने अब वर्षमा एकपल्ट घर जाने हो, घर जाने जाउँ कि नजाउँ भनेर दोधारको अवस्था छ। अब घर गइएला फेरि चाहिँ फर्किनलाई ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि यो त अब पहिलेको जस्तो अवस्था त होइन, यो नर्मल अवस्था होइन र सरकारले चाहिँ छिटोभन्दा छिटो नर्मल अवस्था चाहिँ बहाली गर्नुपर्छ भन्ने लाग्छ।
ल्याउनुपर्छ होइन। यहाँले एउटा सर्वसाधारणको जस्तै माग गर्नुभयो, अपिल गर्नुभयो, यो दैनिक अत्यावश्यक वस्तुहरू सुचारू गर्नुपर्छ, महँगी नियन्त्रण गर्नुपर्छ, कालोबजारी नियन्त्रण गर्नुपर्छ, यो सर्वसाधारणले भन्ने होइन। तपाईँ त उपल्लो तह पार गरेर आइसकेको व्यक्ति, अब त्यस्तै पऱ्यो भने तपाईँ संसदमा जाने तयारी भएर बसेको व्यक्ति होइन। अब तपाईँले त हामी यसरी गर्छौँ भनेर चाहिँ भन्नुपर्छ जस्तो लाग्छ होइन। जस्तै अहिले सरकारको तर्फबाट हामीसँग पर्याप्त बजेट छैन, संसाधन छैन, त्यसकारण चाहिँ विपद अगाडिको तयारी पनि हाम्रो पुगेन र विपद पछिको उद्धार र राहतमा पनि हामीले तदारुकता दिन सकेका छैनौँ, तर जति सकेका छौँ त्यति गरिरहेका छौँ भनिरहेका छन् होइन। तर तपाईँले चाहिँ बजेटको अभाव होइन, बजेट प्रशस्त छ भन्नुभयो। तपाईँ पनि आफै कर्मचारी तन्त्रको उपल्लो तहमा बसेको होइन। अहिलेका निकायहरूले पर्याप्त बजेट छैन, संसाधन छैन भनेको छ, तपाईँ चाहिँ त्यसको अभाव होइन भन्नुहुन्छ, जनताले के बताउने?
अब बजेट भन्नाले के भन्छ भने क्यासको चाहिँ समस्या होइन, किनभने अब यो जुन प्रधानमन्त्री यो के भन्छ दैवी प्रकोप उद्धार कोष के भन्ने छ, त्यसमा चाहिँ एकदम पर्याप्त रकम छ र सधैँभरि 10-20 अर्ब चाहिँ त्यसमा मौजात हुन्छ भन्ने लाग्छ। र सरकारले चाहिँ एउटा के निर्णय गरेको छ भने यो विपदमा काम गर्नको लागि पैसा जुनसुकै ठाउँबाट पनि खर्च गर्नु र त्यसको चाहिँ पछि शोधभर्ना गरिनेछ भन्ने खालको कुराहरू पनि छ। तर अब यहाँ चाहिँ फेरि के रहेछ भने पैसाले त काम गर्दैन, पैसा आफैले त काम गर्दैन नि, त्यो पैसा खर्च गरेर इक्विपमेन्टहरू किन्नुपर्छ, बोट किन्नु पर्ला, बोट फेरि तुरुन्तै किनिँदैन। अब एक्साभेटरकोदेखि लिएर डोजरका कुराहरू होलान्, अरू अरू चाहिएलान्, क्रेन चाहिएला, त्यो कुराहरू त हामीले पूर्व तयारी भनेकै त्यही हो। पूर्व तयारीमा ती कुराहरू चाहिँ हामीले किन्ने र चाहिँ त्यसलाई चालु हालतमा राख्ने। तर कतिपय अवस्थामा चाहिँ के छ भने हामीले पैसा खर्च गर्छौँ, बजेट खर्च गर्छौँ, सामान किन्छौँ, तर चाहिने बेलामा त्यो चाहिँ काम गर्दैन। ड्राइभर एकतिर जान्छ अथवा चाहिँ त्यो बिग्रेको हुन्छ अथवा चाहिँ पेट्रोल हालेको हुँदैन, त्यो कुराहरू त हुनु हुँदैन। दमकल भन्छौँ नि हामी, दमकल भनेको दम दिने बित्तिकै कुदिहाल्ने भने हो कि। त्यस्तो अवस्थामा चाहिँ हाम्रा यी सामानहरू भनौँ न जति सक्दो छिटो परिचालन गर्नुपर्ने हो त्यति परिचालन गर्न सक्ने अवस्थामा हुनुपर्छ। अब यसमा चाहिँ के रहेछ भने फलानु भएन, ड्राइभर भएन, ड्राइभर चाहिँ जात्रामा गएको रहेछ, गाडी बिग्रेको रहेछ अथवा यो भो त्यो भो भनेर चाहिँ यो भन्ने चाहिँ यसमा होइन। यो चाहिँ
भनेपछि विपदमा खटिनेहरू 12 महिना 24 घन्टा एलर्ट बसिरहनुपर्छ।
र यसमा फेरि अब म अलिकति स्पष्ट कुरा गरौँ, होइन कहिलेकाहीँ हुने घटना भन्दा पनि अब विपदको घटना सधैँभरि हुन्छ हाम्रो देशमा।
यो त कहिलेकाहीँ हुने घटना भयो।
र अहिलेको ट्रेन्ड हेर्दाखेरि विपदको घटना कम हुने भन्दा पनि बढ्ने क्रममा चाहिँ भइरहेको छ। अब अहिले अब पानीको चाहिँ हामीले चाहिँ यो देख्यौँ, त्यस पछाडि अब हाम्रो चाहिँ ऊ आउला, कोल्ड वेभ भन्छौँ नि हामी, शीतलहरको कुराहरू आउला। शीतलहर सकिने बित्तिकै फेरि चाहिँ हाम्रोमा त्यो लुका कुराहरू आउलान्, त्यस पछाडि आगलागीका कुराहरू हुन सक्छन्, त्यस पछाडि सडक दुर्घटना त छँदैछ, त्यसको साथसाथै अनि फेरि प्री मनसुन सुरु हुन्छ, अनि अब चट्याङको कुराहरू गरेँ, त्यसको साथसाथै चाहिँ अब भुइँचालोको कुराहरू आउला, अब प्लेन क्र्यासका कुराहरू आउँछन्, गाडी क्र्यास हुने कुराहरू आउँछन्, अरू अरू कुरा आउँछन् र नसोचेको विपदबाट धेरै क्षति हुन्छ।
सडक दुर्घटना त छँदैछ, चट्याङको पनि त्यस्तै छ।
र हुँदा हुँदा त 4-5 वर्ष अगाडि यो भुमरी भन्छौँ नि, टर्नाडोबाट पनि धेरै चाहिँ धनजनको क्षति भएको थियो। र यो विपद आउँछ, यो आउँदैन, यो यतिखेर आउँछ र यत्रो आउँछ भनेर हामीले अनुमान गर्न सकिँदैन। र यो काठमाडौँकै कुरा गर्दाखेरि बागमतीले धेरै क्षति गर्यो। बागमती साथसाथै यो सहायक नदीहरूले पनि क्षति गरे।
अरू सहायक नदीहरू
त्यस्तै चाहिँ के भन्छ नि बल्खु खोला होला, त्यस्तै गरेर बागमती होला, विष्णुमती, अनि त्यस पछाडि मनहरा, हनुमन्ती।
बल्खु, मनहरा,
र यसको चाहिँ के रहेछ भने यसको आफ्नो कति त पानी बग्ने ठाउँ कति, अब जस्तै तपाईँ पनि काठमाडौँको, म पनि काठमाडौँमा बसेको 40-42 वर्ष भयो, त्यतिखेर त बागमती त ठुलो थियो। अहिले बागमतीलाई चाहिँ साँगुर्याएर चाहिँ सानो बनाइएको छ। अब त्यो साँगुरो बनाउने मान्छे को हो, कुन दिमागले साँगुरो बनायो, त्यो सही थियो कि थिएन, त्यस्तै गरेर जनतासँग परामर्श गर्यो कि गरेन। र मैले बुझेअनुसार त के हो भने त्यस्ता गर्दाखेरि त्यो जुन पुल बनाउँदाखेरि र त्यो नदीलाई साँगुरो गर्नको लागि त के रहेछ भने 100 वर्षको चाहिँ डाटा चाहिन्छ भन्ने लाग्छ। त्यतिखेर अब भनौँ न कतिखेर बागमतीमा धेरै पानी बगेको थियो र त्यसको चाहिँ त्यो के भन्छ नि औसत निकालेर सरदर बागमतीमा चाहिँ यति पानी बग्दो रहेछ, त्यसमा चाहिँ फेरि प्लस यति गरेर त्यति ठाउँ छोड्यो भने चाहिँ बागमतीले क्षति गर्दैन भनेर हिसाब निकाल्नुपर्ने। यहाँ त के रहेछ भने हिसाब सिसाब नगरिकन यो त्यो बागमतीलाई देख्दै नदेखेको मान्छेले नक्सा बनाएर बागमतीलाई चाहिँ एकदम चाहिँ छेकेर एउटा कुलो जस्तो बनाएको भएको कारणले गर्दाखेरि यो समस्या सिर्जना भएको हो जस्तो लाग्छ।
अतिक्रमण सानो।
र
यो बागमतीलाई सानो बनाउने क्रम चाहिँ कहिलेदेखि सुरु भयो?
अब यो कुरा त के रहेछ भने यो अब पञ्चायतकालमा त त्यति धेरै भए जस्तो लागेको थिएन र पञ्चायतकालको अब मैले फेरि अन्यथा भन्न खोजे होइन।
बहुदल आएपछि कि पञ्चायतकालमा कि राणाकालमै भयो?
त्यतिखेर यो के थियो भने यो जग्गा नक्सा पास गर्दाखेरि सेप्टिक ट्याङ्क चाहिँ आफ्नै घर जग्गामा बनाउनु पर्ने थियो। त्यतिखेर चाहिँ त्यो एकदम चाहिँ वारवारी चाहिँ खोलामा फाल्ने थिएन र त्यो राजनैतिक परिवर्तन भइसकेपछि यो सेप्टिक ट्याङ्क बनाउने कुराहरू रोकियो।
थिएन, 46 पछि भनौँ उसमै।
अनि त्यस पछाडि चाहिँ के हो भने सबैको चाहिँ ढल खोलामा फालियो, नदीहरू खोलाहरू चाहिँ प्रदूषित भए।
अनि फेरि अर्को समस्या के भयो भन्नुहुन्छ भनेदेखि पहिलेको पपुलेसन काठमाडौँमा धेरै थिएन, सबै ठाउँमा घर बनाएको थिएन, धेरै ठाउँमा त धान खेत हुन्थ्यो। धान खेतमा त के हुन्थ्यो भने त्यो पानी चाहिँ उसले चाहिँ रिचार्ज गर्ने हुन्थ्यो अनि तल जान्थ्यो। अहिले त के रहेछ भने सबैको छानाको पानी एकैचोटि 15-20 मिनट आधा घन्टामा खोलामा आइपुगेको हुन्छ। सबैको पानी चाहिँ खोलामा आइपुगेको हुन्छ। त्यो खोलाले धान्ने कति, त्यो कुराहरू चाहिँ विश्लेषण नगरिकन एकदम चाहिँ त्यो अवैज्ञानिक हिसाबले नदीलाई साँघुरो गरेको कारणले गर्दाखेरि यो समस्या सिर्जना भएको हो। र मैले अब त्यो बाढी आएको बेला पनि हेरेँ, बागमतीको पानी 400 मिटरमा चाहिँ बगिरहेको थियो। अब बागमतीलाई बग्ने ठाउँ कति दिएको छ भन्दाखेरि 30 मिटर दिएको होला, 30 मिटरमा चाहिँ सीमित गरिदिएको छ। अब त्यसमा पनि अब विभिन्न किसिमका चाहिँ अवरोधहरू छन् र पानीमा फेरि के छ भन्नुहुन्छ भने फोहोर जति सबै पानीमा। अहिले अब बागमतीको किनारमा जानु सबै चाहिँ बोरा, सिमेन्टका बोरा अनि पुराना लुगा, प्लास्टिक सबै चाहिँ एकदम चाहिँ त्यो अड्केर बसिरहेको छ।
प्लास्टिक
त्यसले गर्दाखेरि चाहिँ धेरै यी पुलहरू भत्केको कारण पनि त्यो हो। र अब अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब यो जति जति हामी यो बागमती तल जान्छ नि, दक्षिणतिर जान्छ, यो डाउन स्ट्रिम भन्छौँ, डाउन स्ट्रिमतिर जान्छ, त्यति त्यति अग्लो भइरहेको छ कि जस्तो लाग्छ मलाई। र आगामी दिनमा पनि समस्या चाहिँ जस्ताको तस्तै हुन्छ। र मैले अनुभव गरेको 3-4 वर्षभन्दा अगाडि, 4-5 वर्षभन्दा अगाडि चाहिँ बागमती यस्तो खालको अवस्थामा थिएन। 4-5 वर्ष पछाडि चाहिँ यो जतिखेर चाहिँ यो हाम्रो यो बागमती सभ्यता हो कि असभ्यता हो मलाई थाहा छैन, त्यो कार्यालयले चाहिँ त्यो नदीलाई चाहिँ साँघुरो पार्यो। सभ्यताले त ठुलो बनाउनु पर्ने थियो, असभ्यता भएको कारणले गर्दाखेरि साँघुरो पारे होला। जति जहिलेदेखि चाहिँ साँघुरो बागमती अथवा हाम्रा नदीहरू भए त्यहाँदेखि चाहिँ समस्या सुरुवात भएको हो जस्तो लाग्छ मलाई।
भनेपछि सरकारी निकाय नै यो विपत्ति निम्त्याउनमा कारक बनेको जस्तो देखियो काठमाडौँ उपत्यकाभित्रको।
र त्योभन्दा हो र सही गर्नुभयो, त्योभन्दा पनि अगाडि जान्छु म फेरि। अब अलिकति यो त्यतिखेर अब पिएल सिंह हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो मेयर थाहा छैन। त्यतिखेर यो काठमाडौँको फोहोरको समस्या एकदम चाहिँ विकराल भएर आयो। फोहोर फाल्ने ठाउँ भएन, अनि कहाँ फाल्ने त भन्दाखेरि नदी किनारमा फाल्ने। त्यो तपाईँले पनि सम्झिनु भयो होला।
केशव स्थापितको पालामा हो कि
केशव स्थापित हो कि पिएल सिंह हो त्यो मलाई थाहा भएन।
पछि करिडोर बन्यो नि धमाधम,
अनि करिडोर बन्यो, करिडोर त खोला किनारमा फोहोर फाल्ने, अनि त्यहाँ बाटो बनाउने, खोलामा फोहोर हालेर त्यहाँ माथि चाहिँ बाटो बनाउने, अनि खोलालाई चाहिँ साँघुरो पारिदिने,
अनि खोलाको पानी सफा खोज्ने उनीहरू नै।
सफा खोज्ने र खोलाले चाहिँ क्षति नगरोस् भन्ने, त्यो त अब सम्भव छैन। र यसको सुरुवात चाहिँ अब एकैपल्ट भन्दा पनि पटक पटक चाहिँ विभिन्न चाहिँ असावधानीका कारणले हाम्रा चाहिँ एकदम चाहिँ त्यो भनौँ न अवैज्ञानिक कुराहरूले गर्दाखेरि यो भएको हो जस्तो लाग्छ मलाई। र अर्को म के भन्न चाहन्छु भने अब यो नदी अब सधैँभरि त आउँदैन, अब 2-4 वर्ष 5-6 वर्षपछि आउँछ। र यसको यो जुन बागमतीको अथवा विष्णुमतीको धोबी खोला मनहराको चाहिँ त्यो आफ्नो एरिया कति त, अब जस्तै मेरो पनि जग्गा होला, तपाईँको पनि जग्गा होला, खोलाको पनि त जग्गा होला नि होइन?
खोलाको जग्गा खोलाले छोड्नु पर्यो, तर नछोड्नु र त्यो वितरण गर्नुमा चाहिँ यहाँले भन्नुभयो नि त्यसको जमिनको क्षेत्रफल कति थियो खोलाको या नदीको भन्नुभएको छ नि, त्यो सबै बिगारीमा त कर्मचारी तन्त्र नै हुन्छ नि।
छोड्नु पर्यो। कर्मचारी पनि छन्, अब यहाँ माफिया छन् यो हो।
अमिनले जमिन बाँड्यो भनेर यो बागमती संरक्षण अभियन्ताहरूले भनिरहेका छन् र वातावरणविदहरूले भनेका छन्। यहाँ नै निजामतीको उच्च तहमा हुनुहुन्थ्यो होइन, अहिले पो अवकाश भन्नुभयो त। यहाँहरू जस्तै निजामतीका प्रशासकहरूले नै ल्याएकोलाई अलिअलि पैसा लिँदै स्वीकृत गर्दै नक्सा बनाइदिँदै गरेको होइन र?
अब यसमा ठिक होइन, तपाईँले भनेको कुरा ठिक हो। अब सबैलाई अब जनरलाइज चाहिँ गर्नु भएन, अब त्यसमा सबै कर्मचारीहरू बदमास हुन् भन्ने पनि होइन, त्यसमध्येमा कोही कोही बदमास होलान्, तर अब त्यसमा सबैलाई त अब एउटै घानमा हाल्नु हुँदैन जस्तो लाग्छ मलाई।
अहिले हामी जहाँ समस्या देखिन्छ त्यहाँको कुरा अरे। यस्तो समस्या निम्तिनुमा कर्मचारी तन्त्र पनि कारक देखियो कि?
र छ स्वाभाविक छ। र अब यसमा चाहिँ अब बिचौलिया भन्छन्, अब भूमाफिया भन्छन्, नेता पनि भन्छन्, नेता संलग्न नभइकन गलत काम हुँदैन भन्ने कुराहरू तपाईँलाई पनि थाहा होला। त्यसले गर्दाखेरि अब यो जुन नदी किनारमा अहिले अलिकति सुकुम्बासीहरू पनि बस्न थाले, त्यस पछाडि खोला गहिरा गहिरा ठाउँमा त्यो अपार्टमेन्टहरू पनि बन्न थाले।
अलिकति डाँडातिर त खाली भइसकेको थियो, अहिले गहिरोमा खोलाका छेउमा अधिकांश चाहिँ हाउसिङहरू ती छन्, अग्ला अग्ला घर ती छन् र अहिले सबभन्दा बढी चाहिँ समस्यामा तिनै छन्।
हजुर, अहिले एउटा हस्पिटल छ नि नखु खोलाको छेउमा, हस्पिटल डुबेको भनेर आइरहेछ नि।
त्यसले त्यो पनि डुब्यो भन्ने सुनिएको छ।
हजुर
जहाँ चाहिँ जसले चाहिँ अरूलाई जोगाउनु पर्ने हो आफै चाहिँ विपदमा परिसकेपछि त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ यो एकदम चाहिँ यसमा सोच विचार योजना केही पनि नभएर हाम्रो चाहिँ एकदम चाहिँ एडहक हिसाबमा हामीले काम गऱ्यौँ। एडहक भन्नाले तदर्थवाद भनौँ न, तदर्थ हिसाबले। अब फोहोर फाल्ने ठाउँ भएन, के गर्ने भन्दाखेरि खोला किनारमा फोहोर फाल्ने अनि त्यसमाथि बाटो बनाइदिने, सिद्धियो नि त।
हजुर, अब भन्नु त तपाईँको अब लामो अनुभव छ, त्यति बेला बहालवाला रहँदाखेरि बोल्न मिल्ने थिएन होला, अब त्यो एउटा नागरिकको हिसाबमा तपाईँलाई सरकारलाई घचघच्याउन दबाब दिन पनि मिल्छ होइन। अब उपत्यकाभित्र जुन यो डुबान समस्या बढिरहेको छ नि, त्यसमा चाहिँ खोलाको नदीको सिमाना मिचेर सानो बनाएर साँगुराएर भन्नुभयो भने के गरिदियो भने सहज हुन्छ, आगामी वर्षमा यो विपद आउँदैन उपत्यकामा।
अब यसमा दुई तिनवटा कुराहरू छन्। अब जस्तै नक्सा हुन्छ नि, अब जस्तै 2021 सालमा पनि काठमाडौँमा नक्सा थियो होला। नक्सा हुँदाखेरि नदी खोला कत्रो थियो भन्ने कुराहरू त त्यति त्यसले देखाउँछ। र अब त्योभन्दा त्यसलाई चाहिँ अब जस्तै दर्ता गरेका छन्, घर बनाएका छन् अथवा अपार्टमेन्ट बनाएका छन् भने त्यो कुराहरू चाहिँ सबै अब डिसमेन्टल गरेर खोलाको जग्गा खोलैलाई दिनुपर्छ। यहाँ त के रहेछ भने खोला बाहिर आएको होइन, बाहिर चाहिँ को मान्छेहरू चाहिँ खोलाभित्र पसेको भन्ने कुराहरू पनि सुनिन्छ। र चाहिँ यो जुन 21 सालको जुन नापी नक्साको नक्सा छ त्यस अनुसारको जग्गाको भनौँ न एरिया चाहिँ निर्धारण हुनुपर्छ, त्यस अनुसारका कुराहरू अगाडि बढाउनुपर्छ। र ठाउँ ठाउँमा अब मैले फेरि विरोध गरेँ होइन है, फेरि मैले नेगेटिभ कुरा गरेँ होइन, ठाउँ ठाउँ चाहिँ पार्क बनाइएको छ। फेरि पार्क कहाँ बनाएको छ भन्दाखेरि खोलालाई साँघुरो पारेर हामीले पार्क बनाएका छौँ। त्यस मन्दिर, वडा कार्यालय,
पार्क, मन्दिर, वडा कार्यालय अनि फुटसलहरू पनि छ।
फुटसलहरू पनि छन्। अनि काहीँ काहीँ त अब खेल मैदान त त्यति धेरै नहोला। र त्यसले चाहिँ हामीलाई यो समस्या सिर्जना गरेको छ।
भनेपछि यो त सरकारले नै बनायो नि होइन, यो स्वीकृति सरकारले नै दियो।
र मलाई सरकार संलग्न नभइकन त केही काम हुँदै हुँदैन। र अब सरकारले पनि अब जस्तै अब भोटको राजनीति छ नि त अहिले, अब सुकुम्बासी भन्छ नि, सुकुम्बासी खोलामा सबै बसेका छन् खोला किनारमा। अब अहिले मेयर साहबले हटाउन खोज्नुहुन्छ, फेरि चाहिँ भोट ब्याङ्क भएको कारणले गर्दाखेरि नेताजीहरू चाहिँ त्यहाँ हटाउनु पाउँदैन।
अनि उनीहरू डुबानमा पऱ्यो भनेर उनीहरू चिच्याउँछन्, पार्टीहरूले दिँदैनन्
उहाँलाई चाहिँ कहाँ के भन्छ नि त्यो कर्कलोलाई पञ्चरो हान्ने भन्ने कुराहरू पनि आइरहेको छ, त्यो तपाईँलाई पनि थाहा होला। त्यसले गर्दाखेरि यो चाहिँ के रहेछ भने इमान्दारीपूर्वक हामी अगाडि बढ्नुपर्छ। र यो भोटको जुन छ नि, एक भोटको राजनीति जुन छ अथवा लोभ छ, त्यो चाहिँ हामीले त्याग्न सकेनौँ भने हामी अगाडि बढ्न गाह्रो हुन्छ भन्ने लाग्छ।
यो समस्या। अब सुध्रिने चाहिँ पहिलो सुध्रिने चाहिँ कर्मचारी तन्त्र कि राजनीतिज्ञ त?
र अब यो चाहिँ के रहेछ भने, मुहान भनेको राजनीति नै हो। यो अब अलिकति हातखुट्टा भनेको चाहिँ कर्मचारी तन्त्र हो। नेता सुध्रेको कति 24 घन्टामा त कर्मचारी सुध्रिन्छन् जस्तो लाग्छ मलाई।
किनभने लिडिङ रोलमा उहाँहरू हुनुहुन्छ होइन।
तर के रहेछ भने अब नेता सुध्रिनु पऱ्यो नि त, नेता नसुध्रिन्जेलसम्म कर्मचारी मात्रै सुध्रिउन् भनेर भन्न चाहिँ एउटा अलिकति गाह्रो पनि हुन्छ, त्यसबाट सुधार पनि हुँदैन। र तपाईँले अब बागमतीमा के गर्ने त भन्ने कुराहरूमा अलिकति म थोरै,
सर्वोच्चले एउटा फैसला त गरिसकेको छ,
त्यो त एकदम सामयिक फैसला हो र त्यसलाई चाहिँ अब काठमाडौँ महानगरपालिकाको मेयरले जुन भन्नुभएको छ त्यो चाहिँ एकदम सान्दर्भिक भनाइ हो भन्ने कुरा धेरैले महसुस पनि गरेका छन् र त्यसअनुसार अगाडि बढ्नुपर्छ।
फेरि त्यसमै प्रधानमन्त्री केपी ओलीको पनि भनाइ आइसक्यो नि।
र अब त्यो चाहिँ अब फेरि भ्याकेटमा भनेको छ, अब भ्याकेट त अब खोलाले आफै भ्याकेट गरिदिइसकेको छ, अब अदालतले कस्तो भ्याकेट गर्ला अब हेर्दै जाउँ। तर त्यो कुराहरू चाहिँ अब जुन छ नि खोलालाई ठुलो बनाउनुपर्छ, बग्ने ठाउँ छोडिदिनुपर्छ, नभए चाहिँ धनजनको क्षति गर्छ भनेर अब चाहिँ फैसला गर्ने न्यायाधीशहरूले चाहिँ अब अलिकति दूरगामी फैसला गरे जस्तो लाग्छ। र अब पढे लेखेको हाम्रो चाहिँ मेयर साहब के काठमाडौँको बालेन शाह इन्जिनियर, उनको पनि दिमागमा त केही रहेछ नि त।
बालेन शाह,
तर हाम्रो यो उहाँभन्दा अगाडिका मेयरहरू त के रहेछ भने अलिअलि पढेको जस्तो पनि गर्ने, तर खासै विषयवस्तुमा गहिरिएर नजाने भएको कारणले गर्दाखेरि यो समस्या भएको हो कि जस्तो लाग्छ मलाई। र अर्को म तपाईँलाई बागमतीकै अलिकति कुरा भयो, अब बागमतीमा के गर्ने त तत्काल भन्दाखेरि अलिकति यो चोभारमा मञ्जुश्रीले काटेको एउटा निकास छ,
गल्छी, चोबार गल्छी भन्छ,
गल्छी, र त्यो ठुलो पनि छैन, तर यहाँ कुरा के आइरहेको छ भने त्यसलाई चाहिँ काट्नुपर्छ र ठुलो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ, त्यो पनि आइरहेको छ।
त्यो पनि आएको छ र। अब के त विकल्प के त? त्यो सानो गल्छी भयो, त्यसलाई ठुलो गल्छी बनाउनु पर्यो।
अब त्यो अब ठुलो गल्ती अब बनाउनु हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अब हाम्रो चाहिँ संस्कृतिसँग, इतिहाससँग, हाम्रो धार्मिक मूल्य मान्यतासँग चाहिँ जोडिएको कुराहरूले गर्दाखेरि त्यसलाई त्यत्तिकै राख्ने र त्यसको साइडमा एउटा ठुलो खालको चाहिँ एउटा सुरुङ बनाइदिने। सुरुङ बनाइसकेपछि त्यहाँ चाहिँ अब हिउँदमा त सुरुङमा आवश्यक छैन, त्यसलाई बिर्को लाएर अथवा ढोका लाएर राखिदिए हुन्छ। र एउटा चाहिँ भनौँ न बागमतीमा एउटा लेभल क्रस गरिसकेपछि चाहिँ त्यो ढोका भनौँ न, ढोका चाहिँ अब जसरी सप्तकोशीको पुलमा छ, अरू अरूमा पनि छ, त्यो ढोका तानिदियो भने यो पानी चाहिँ सिधै बगेर जान्छ। त्यो एउटा चाहिँ हामीले अविलम्ब गर्नुपर्छ।
विकल्प त्यो।
त्यसको लागि समय पनि धेरै लाग्दैन, खर्च पनि धेरै लाग्दैन, त्यो चाहिँ सरकारले तुरुन्त गर्नुपर्छ भन्ने लाग्छ। र
तपाईँले चाहिँ यो अहिले भनेको छ नि, चोबारको गल्छीमा साँगुरो भयो, त्यहाँ चाहिँ सुरुङ खन्नुपर्छ भनेर। अहिले के पानी नदीमा पानी बढी आयो, त्यहाँबाट निकास चाहिँ हुन सकेन भन्ने, त्यो डुबान त्यसको कारण भन्ने लाग्छ?
त्यसलाई टच नगरिकन साइडबाट निकासको लागि हो। अब त्यसको केही चाहिँ हो, किनभने पानी चाहिँ एकदम सट्ट बगेर गयो भने त डुबान त कम हुन्छ, तर किनभने अहिले त के रहेछ भने बग्ने ठाउँ, निस्किने ठाउँ सानो छ र त्यसले समय लिन्छ। समय लिइसकेपछि के रहेछ भने स्वाभाविक रूपमा पानी चाहिँ यतापट्टि त्यो जम्मा हुन्छ, जम्मा भइसकेपछि डुबान हुन्छ। र अर्को कुरा चाहिँ के रहेछ भने खोलामा, नदीमा फोहोर फाल्ने, फोहोर त कति रहेछ भन्ने कुराहरू त हामीले देख्यौँ नि त अहिले।
कपडा सुका जस्तो छ प्लास्टिक र फोहोरका बोराहरू,
र अब त्यो कुराहरू पनि अब के भन्ने, अब त्यो गर्नु हुँदैन भनेर कानुनले त भनेको छ, तर कानुनले मात्रै हुँदैन।
तर किन लागु हुँदैन है?
त्यसको लागि चाहिँ अलिकति जनचेतना, अलिकति मान्छेहरूमा चाहिँ यो गर्नु हुँदैन भन्ने कुराहरू त्यो भनौँ न त्यो अनुभूति चाहिँ गराउनुपर्छ। त्यसको लागि अब विभिन्न कुराहरू गर्न सकिन्छ। र अर्को चाहिँ हामीले चुक भनौँ न यो विपदमा चुकेको कुराहरू के हो भन्नुहुन्छ भनेदेखि अरू अरू देशमा चाहिँ एनडिआरएफ भन्ने छ एउटा force, national disaster response force.
चुकेको
त्यसको काम भनेको चाहिँ 24 घन्टा विपदमा काम गर्ने हो। हाम्रोमा त्यस्तो खालको फोर्स छैन। हाम्रोमा त केही मान्छे सेनाबाट लिने, केही मान्छे सशस्त्र पुलिसबाट लिने, केही मान्छे चाहिँ जनपद पुलिसबाट लिने।
त्यो पनि जब घटना हुन्छ।
घटिसकेपछि र खोज्दा खोज्दै चाहिँ बढी क्षति भइसकेको हुन्छ।
ए
र अहिलेको क्षतिको कुराहरू पनि त्यो हो जस्तो लाग्छ मलाई। र अहिले चाहिँ अब नयाँ मान्छे नियुक्ति गर्न सकिन्छ सकिँदैन थाहा छैन। र म त के रहेछ भने राज्यलाई बढी भार बोकाउनु हुँदैन भन्ने मान्यताको भएको कारणले गर्दाखेरि नेपाली सेनाबाट अहिले तत्कालमा 5,000, सशस्त्र पुलिसबाट 5,000, जनपदबाट 5,000, 15,000को चाहिँ एनडिआरएफ जस्तो एउटा चाहिँ 24 घन्टा यो विपदमा मात्रै काम गर्ने, पूर्व सूचनादेखि लिएर त्यसको चाहिँ अरू अरू कुराहरू जुन छ नि, जनचेतना फैलाउने कुराहरूदेखि लिएर अरू अरू अब जस्तै विपद आइहाल्यो भने त्यसलाई चाहिँ रेस्क्यु गर्ने, राहत गर्ने र पुनर्निर्माण सबै कुराहरू गर्नको लागि एउटा चाहिँ 15,000को एउटा डेडिकेटेड, अरू काम गर्नु पर्दैन, नगर्ने गरी एउटा अविलम्ब बनाउनु पर्छ भन्ने लाग्छ।
फोर्स त्यो चाहिँ
अहिलेको फोर्स त के छ भन्नुहुन्छ भनेदेखि अब आफ्नो रेगुलर ड्युटी पनि छ, रेगुलर ड्युटी पनि गर्नै पर्यो, अब यहाँ चोर डाका पक्रिनु पनि पर्यो, शान्ति सुरक्षा पनि गर्नु पर्यो। त्यसको साथसाथै चाहिँ यो यता चाहिँ के भन्छ नि यो विपदमा पनि काम गर्नु पर्यो। अब विपदमा काम गर्दाखेरि अब चाहिँ हिरासतमा राखेको मान्छे फेरि भाग्ला, अनि फेरि मिडियाले चाहिँ हिरासतमा राखेको मान्छे भाग्यो भन्ने कुराहरू हुन्छ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ विपदको लागि चाहिँ सुरक्षा फौजबाट चाहिँ 15,000 चाहिँ तयार पार्नु पर्यो।
पर अविलम्ब। र
अहिलेको प्राधिकरणको औचित्य के त उसो भए?
अब यो प्राधिकरण त के रहेछ भने नाउँ चाहिँ ठुलो तर काम चाहिँ एनजिओ भन्दा ठुलो काम गरे जस्तो मलाई लाग्दैन कि यसको उपस्थिति काहीँ पनि देखिएन।
ऊ त झन् रणनीतिक काम गर्ने, योजना बनाउने भन्छन् नि।
बनाउने हो, नाउँ चाहिँ ठुलो हो, नाउँ लामो पनि छ। र त्यतिखेर अब म गृह मन्त्रालयमा काम गर्दाखेरि यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गरिसकेपछि छुमन्तर हुन्छ, विपद सिपद हुँदैन भन्ने कुराहरू यसका अभियन्ताहरूले भन्ने गर्नुहुन्थ्यो।
हो,
अब मैले चाहिँ होला र त्यस्तो भन्ने मैले अलिकति शङ्का पनि गर्थेँ र मैले शङ्का गरेको कुराहरू त अहिले चाहिँ आइसकेको छ। र यसमा पनि के छ भने अब गृह मन्त्रालयको इन्टरभेन्सन चाहिँ नभइकन यो भनौँ न फोर्स परिचालन हुँदैन।
चल्दैन।
र त्यसमा एनडिआरएफ यो के भन्छ नि यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा अधिकार चाहिँ छ, कानुन छ, ऐन छ, ठिक छ, तर त्यसमा कस्तो मान्छे नियुक्ति गरियो, कुन प्रक्रियाबाट नियुक्ति गरियो भन्ने चाहिँ मुख्य कुरा हो। र अब त्यहाँ नियुक्ति गरेको मान्छे अलिकति डाइनामिक छ कि छैन कि कस्तो छ, अनुभव छ कि छैन, उसको नेतृत्वदायी भूमिका कस्तो खालको छ, मान्छेलाई परिचालन गर्न सक्छ कि सक्दैन, त्यो कुराहरू पनि मुख्य हो जस्तो लाग्छ मलाई।
हजुर,
र अहिले चाहिँ अब विपद जोखिम न्यूनीकरण प्राधिकरणको भूमिका त के छ भने अप्ठ्यारो परेको बेलामा देखियो भने न भूमिका देख्नु रहेछ भनेर हामीले बुझ्ने हो।
यसको भूमिका
अप्ठ्यारो परेको बेलामा भूमिकै छैन, अप्ठ्यारो नपरेको बेलामा यसो अहिले अलिअलि गोष्ठी सोष्ठी गरेर अब त्यसको भूमिका कसरी चाहिँ हामीले प्रमाणित गर्ने,
मिटिङ कल गर्ने, विभिन्न मन्त्रालयका सचिव सहसचिवहरूलाई बोलायो होइन, एनजिओको जस्तो काम।
गर्ने ठुला कुरा गर्ने, फेरि अप्ठ्यारो परेको बेलामा हराउने, फेरि सजिलो परेको बेला सबैलाई लगभग अब जस्तै औचित्य त नभनौँ होइन, अब त्यसमा कस्तो मान्छे नियुक्ति गरिएको छ, अब त्यसका सबर्डिनेट कस्तो छ, अब त्यसको लागि त
त के यसको औचित्य अहिले सकिएकै हो त? कस्तो चाहिँ आउनुपर्छ नियुक्तिमा चाहिँ कस्तो आउनुपर्छ खास चाहिँ? अलि सेना प्रहरीबाट आउने कि नेपालीमा पिएचडी गरेकाहरू आउने कि पोलिटिकल साइन्स पढेका आउने कि कस्ता आउने?
अब मैले बुझेअनुसार चाहिँ के रहेछ भने अब पोलिटिकल साइन्सभन्दा पनि के रहेछ भने अलिकति डाइनामिक मान्छे हुनुपर्छ, जसलाई चाहिँ के रहेछ भने सबैले ट्रस्ट गर्न सकोस्।
अलिकति विपद व्यवस्थापन सम्बन्धी पढेको चाहिन्छ कि अलि इन्जिनियरिङ
होइन, अलिअलि विद्वान त्यति धेरै चाहिँदैन जस्तो लाग्छ मलाई, किनभने म गल्ती पनि हुनसक्ला। र के रहेछ भने होइन, एउटा चाहिँ अब प्रशासनिक मान्छे भयो भने पनि अब त्यो जुन परिचालन गर्न नसक्ने मान्छे रहेछ भने काम छैन।
प्राविधिक मान्छे चाहिन्छ कि प्रशासनिक भन्न खोजेको?
अब प्राविधिक मान्छे पनि एकदम चाहिँ यसमा धेरै चाहिँ अब भनौँ न कुराहरू त्यति धेरै आवश्यक छैन। यसलाई चाहिँ के रहेछ भने अलिकति डाइनामिक भन्छ नि, गतिशील के, एकदम चाहिँ समयको चाहिँ त्यो जुन छ नि डिमान्ड, समय कस्तो छ के छ त्यो अनुसार चल्न सक्ने र चलाउन सक्ने र म्यानेजरियल रोल राम्रो भएको मान्छे नियुक्ति हामीले विगतमा गरेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
समयअनुसार चल्न सक्ने। अलि तपाईँ त्यो
अब मनलाई त भन्न सक्दिनँ म अब डाइनामिक हो कि होइन, होइन अब त्यो त्यसमा पनि म अब आफ्नो बारेमा म आफै चाहिँ म यो हुँ भनेर भन्न अलिकति अप्ठ्यारो हुन्छ, अब कृपया त्यतातिर नजाउँ।
भनेको तपाईँ जस्तो समयअनुसार चल्न सक्ने भन्छन् नि।
तर के हुन्छ भने लिडरसिप भएको र त्यसलाई ट्रस्ट गर्न सक्ने र त्यसलाई चाहिँ के रहेछ भने सबैले ओहो यसले त गरिरहेको छ भनेर रिजल्ट देखाउन सक्ने।
डाइनामिक व्यक्तित्व लिडरसिपमा त्यसमा चाहियो प्राधिकरणमा।
अब जस्तै यो नियुक्ति भयो, यो संस्था खुलेको 5-6 वर्ष भइसक्यो, अब उहाँको पनि अब एकजना नियुक्ति गरेको छ भन्ने मैले सुने हुँ, तर अब कुन प्रक्रियाबाट नियुक्ति हो, अब त्यही पार्टीको नजिकबाट चाहिँ नियुक्ति गरे हो कि अथवा अरू अरू कुराबाट नियुक्ति भएको हो, अब उहाँको चाहिँ अब म उहाँलाई अब यो सुन्नुभयो भने रिसाउनु होला, तर अब उहाँलाई मैले चाहिँ के रहेछ भने उहाँ ठिकै छ, तर के रहेछ भने अब यो जुन भनौँ न जनताले पनि अलिकति ट्रस्ट गर्ने कुरा, अब जस्तै जिल्लाको कुरा गर्दाखेरि सिडिओलाई सबैले पत्याउँछन्, किनभने सिडिओ भनेको पुरानो संस्था हो नि,
हस् हस्, यसमा पनि नजाउँ, तर सुनाउनलाई नै गरे हो यो सम्भवतः। तर अहिले गणतन्त्रले सिडिओलाई चिन्दैन,
अहिलेको गणतन्त्रले चिन्दैन, तैपनि जनताले सिडिओलाई नै खोज्छ फेरि भनेर चाहिँ संविधानमा सिडिओको कुरै छैन।
प्रदेशले किन सिडिओ राखेको भनेर आपत्ति जनाइरहेछ।
र संविधानमा त के रहेछ भने सबै चाहिँ नेताले मुलुक चलाउने भन्ने खालको कुराहरू छ, नेताले मुलुक कसरी चल्छ त्यो कुराहरू चाहिँ मैले बुझ्न सकेको छैन। त्यस्तै गरेर यो
मुलुक चलाउनु त ब्याक बेन्चरले त हो नि, फ्रन्ट बेन्चरले हो र?
त्यही पनि के रहेछ भने अब त्यो रिजल्ट त देख्नु पऱ्यो त, मुलुक अगाडितिर गइरहेको छ कि पछाडि हटिरहेको छ भन्ने कुराहरू त हामीले मूल्याङ्कन गर्नुपर्छ।
कि अहिले पछाडि छ त मुलुक?
अहिले खै अब म तरक्की गरे जस्तो त लाग्दैन, अब तपाईँलाई के लाग्छ थाहा छैन। अब हस्, धन्यवाद।
हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। हामी ब्रेकपछि केही विपद र त्यसपछि हामी सहकारीको समस्या समाधानमा यो सरकार कति सफल होला त्यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेपाल सरकारका पूर्व सचिव केदार न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी यो विपदको सामना गर्न र सहकारी प्रकरणमा जो सर्वसाधारण ठगिएका छन् त्यो समस्याको समाधानमा यो सरकार कति प्रभावकारी कति गतिशील भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
ल धन्यवाद।
यो अलिकति विपदमै केन्द्रित हौँ। जस्तो विपदमा अहिले विपदमा परेकाहरूले चाहिँ हामी राहत पाउँछौँ कि पाउँदैनौँ भन्नेमा चिन्तामा छन्। सरकार राहत कोषमा जोड गरिरहेको छ। यो राहत कोषमा पनि 3 अर्ब 55 करोडभन्दा बढी जम्मा भइसकेको भनिन्छ होइन। कतिपय पीडितहरूले अझै हामीले केही पाएका छैनौँ भनिरहेछन्। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो सिडिओहरू गतिशील हुन्छन्, त्यो बेलामा सिडिओलाई सबैले मान्थे, अहिले मान्दैनन् भनिरहनु भएको छ होइन। यति बेला पनि जिल्ला जिल्लामा सिडिओहरू नै छन् होइन। ती विपदमा परेकाहरूले राहत किन पाउन सकेका छैन? कार्यविधिले त राहत तत्काल दिने भन्ने छ।
अब यसमा दुई तिनवटा कुराहरू हुन्छ। अब यसमा अब राहतको कुराहरू अब जसले माग्यो जति माग्यो त्यति वितरण गर्दै हिँड्ने कुराहरू पनि होइन। अब यसमा फेरि के रहेछ भने सही मान्छेले राहत पाओस्, गलत मान्छेले राहत नपाओस् भन्ने कुराहरू पनि हुन्छ।
सही र गलत कसरी छुट्याउने, जबकि बाढी र पहिरोमा उसको घरै बगाइरहेको हुन्छ, कागजात केही हुँदैन, तर त्यहाँ जिल्लामा त्यो दैवी प्रकोप उद्धार कोषमा रकम लिन जाँदा पर्दा ठुलो फाइल के फारम दिया हुँदो रहेछ, त्यहाँ सबै भर्नुपर्ने हुन्छ।
अब त्यसको लागि त के
उसले त्यो कागजात पेस गर्नुपर्ने पेस गरे हुँदैन, त्यसकारण पाइरहेकै हुँदैनन्। यो झन्झटिलो प्रक्रिया भयो कि
अब यो चाहिँ अब तपाईँले ठिकै कुरा उठाउनुभयो। धेरै कुराहरू चाहिँ के रहेछ भने ब्युरोक्रेटिक पनि भएको छ। अब किनभने अब यो ट्याक्स पेयरको पैसा हो नि त, कहीँबाट ल्याएको पैसा त होइन, बाँड्नेको आफ्नो पैसा त होइन, ट्याक्स पेयरको पैसा हो, अडिट गर्नुपर्छ। त्यसले गर्दाखेरि यो पैसा चाहिँ सही मान्छेले पाओस् भन्ने कुराहरू हुन्छ। विपदमा मेरो अनुभव चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब प्रभावित अथवा पीडित भनौँ न 20 जना होला, तर दाबी गर्ने चाहिँ 120 जना हुन्छ। हामी पनि यसमा चाहिँ एकदम पीडित हौँ भन्ने गर्ने, कागज सागज गर्ने, यसो चाहिँ आफ्नो चाहिँ बुवाई न वार्डले पनि के रहेछ भने आफ्नो अलिकति नजिकको कोही छ यताउति केही गर्नुपर्ने छ भने अब त्यो सिफारिस भन्ने कुराहरू ठुलो कुरो होइन, हाम्रोमा जे पनि सिफारिस गरिदिन्छ त्यो होइन होइन
तर नजिकको वडाले सिफारिस गर्न सक्छ नि, तर कर्मचारीले किन सिफारिसलाई नमान्ने, नपत्याउने, वडाले जनप्रतिनिधिले गरेको सिफारिसलाई?
होइन। त्यसमा पनि अब विभिन्न किसिमको सिफारिस गर्ने हो भने त हाम्रो देशको सबै जनसङ्ख्यालाई सिफारिस गरिदिन्छ। सिफारिसका आधारमा चाहिँ यो कुराहरू हुनु हुँदैन जस्तो लाग्छ मलाई।
भनेपछि विश्वसनीयता छैन जनप्रतिनिधिमा।
सिफारिसको चाहिँ विश्वसनीयता अब छैन। अब नागरिकताको सिफारिस तपाईँले देखिरहनु भएको छ, त्यसको साथसाथै अरू छ। अब जस्तै मेरो पार्टीको मान्छे छ, मेरै पार्टीमा अमुक पार्टीको चाहिँ वार्ड अध्यक्ष छ अथवा ऊ छ भने मेरो भोटरलाई मैले सिफारिस गरिनँ भने त त्यसले अर्कोपल्ट भोट दिँदैन। त्यसले गर्दा मौकामा मेरो पार्टीको मान्छेले अथवा मेरो भोटरले चाहिँ अलिकति केही न केही चाहिँ सुविधा पाउनुपर्छ।
जसको क्षति भएको छ, जो प्रभावित छ उसले नै पाउने हो, अरू नभएकोले त के माग दाबी गर्लान् र?
र त्यसमा पनि के हुन्छ भने अब सिफारिसकर्ताले के हुन्छ भने नियम कानुन अनुसार मिल्ने भए उसले छानबिन गरिहाल्छ। हामीले अब सिफारिसमा चाहिँ किन नाइ गर्नु, नाइ भन्नु भन्ने खालको चलन पनि बढी नै छ। त्यसबाट चाहिँ के रहेछ भने जुन पीडितको सङ्ख्या बढिरहेको छ। एकपल्ट म विराटनगरको कुरा गर्छु, म गृह मन्त्रालयमै थिएँ। त्यहाँ के भयो भने त्यो एयरपोर्ट प्लेन पनि डुब्ने गरी चाहिँ बाढी आयो। त्यतिखेर चाहिँ धेरैलाई चाहिँ त्यो भनौँ न पीडित भनेर नाउँ आयो। त्यसै अनुसार चाहिँ धेरै रकम निकासा पनि भयो। अनि बाँड्ने बेलामा चाहिँ के भयो भन्दाखेरि बाँड्नै सकिएन, लाठीचार्ज भयो। किनभने पाउनु पर्ने भन्दा नपाउनु पर्ने मान्छेको बढी रहेछ। अनि फेरि मान्छेमा के भन्दो रहेछ भन्दाखेरि पाउनेले पायो भने त मान्छेले चित्त बुझाउँदो रहेछ, नपाउनु पर्नेले मान्छे पायो भने मान्छेले फेरि प्रोटेस्ट गर्दो रहेछ। त्यो प्रोटेस्ट गरेको कारणले गर्दाखेरि त्यो पैसा वितरण हुन सकेन, त्यो पैसा फिर्ता आयो। त्यसले गर्दाखेरि यो विपदमा हाम्रो सुधार गर्नुपर्ने कुराहरू पनि एउटा जुन यथार्थ जुन पीडित छ नि त्यसले मात्रै पाओस्, अरू अरू नक्कलीले चाहिँ नपाउन् भन्ने कुराहरू पनि हामीले चाहिँ बुझ्नुपर्छ र त्यसमा सुधार नगरी हुँदैन भन्ने लाग्छ।
त्यही त, जोखिमको
र नक्कली र सक्कली छुट्याउँदा छुट्याउँदा ढिलो हुन्छ।
नेपाल यस्ता जोखिमको उच्च उच्च श्रेणीमै छ होइन। जुनसुकै बेला जुनसुकै विपद आउन सक्छ भन्ने मात्र छ नि, चाहे भूकम्प, बाढी, पहिरो होइन, फ्लूहरू सबै छ होइन। त्यसका बावजुद पनि यो जिल्ला जिल्लामा भएको यो दैवी प्रकोप उद्धार कोष, प्रधानमन्त्री दैवी प्रकोप कोष भयो, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भइहाल्यो होइन। अनि प्रदेश स्तरीय व्यवस्थापन कोष भयो, विपद व्यवस्थापन कोष छ, जिल्ला जिल्लामा विपद व्यवस्थापन कोष छ के। यो कोष र सरकारी निकाय नभएको काहीँ छैन, तल्लो तहसम्मै छ होइन। तर पाउनु पर्नेले चाहिँ नपाइरहेको भनेर हारगुहार गरिरहेको छ कि अहिले सामाजिक सञ्जालमा धेरै आइरहेछ,
अब यसमा पनि यसमा सामाजिक सञ्जालको कुरा मैले बुझेँ। अब यसमा पनि के रहेछ भने सबभन्दा पहिले त उसको घर भत्किया छ भने त्यसको लाल पूर्जा आवश्यक पर्ला।
किन चुकिरहन्छ सरकार भनेर।
कतिको के हुन्छ भने यसो अस्थायी टहरो बनाएको हुन्छ, अब त्यसको लाल पूर्जाको कुराहरू हुँदैन। त्यस्तै गरेर कतिलाई चाहिँ नागरिकताको प्रमाणपत्र चाहिएला, नागरिकताको प्रमाणपत्र नहोला, फेरि चाहिँ बाढीमा त्यो भनौँ न डुबानमा नागरिकता प्रमाणपत्र फेरि बाढीले बगाएर लिएर गएको हुनसक्ला, त्यसको प्रतिलिपि लिनको लागि फेरि समय लाग्ला। त्यसले गर्दाखेरि यसमा चाहिँ एउटै मात्रै कुराहरू छैन, धेरै कुराहरूले गर्दाखेरि चाहिँ छिटो छरितो हुनको लागि अलिकति गाह्रो पनि भइरहेको छ। र अर्को कुरा चाहिँ के रहेछ भने अब यो विपदको लागि भनेर अब म पनि जिल्ला प्रशासन कार्यालयमा सिडिओको रूपमा काम गरेको, विपदमा मात्रै काम गर्ने भनेर कर्मचारी कुनै पनि छैन। त्यहाँ के छ भने तानतुन गरेर विपदमा काम लगाउनुपर्छ। अब नागरिकता वितरण गर्ने कर्मचारीलाई ल तिमी चाहिँ 2 दिन नागरिकता सम्बन्धी अर्को एकजना मान्छेले मात्रै काम गर्छ, तिमी चाहिँ विपद सम्बन्धी चाहिँ तथ्याङ्क सङ्कलन गर अथवा यो गर ऊ गर भनेर हामीले चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। राहतको अब भनौँ न राहत प्याकेट भनौँ न, अब चामल बाँड्नेदेखि लिएर लत्ता कपडा भाँडा बाँड्ने मान्छेहरू पनि अलग्गै नभएर ती भइराखेकै मान्छेबाट हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यता अलिकति ढिलो हुने चाहिँ स्वाभाविक हो। र अर्को कुरा चाहिँ के रहेछ भने अब जस्तै अघि तपाईँले सिडिओको कुरा गर्नुभयो नि, त्यो कति चाहिँ सिडिओ स्मार्ट छ र विपद सम्बन्धी उसको नलेज कति छ, ज्ञान कति छ, अनुभव कति छ, त्यो पनि महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। अब कति साथीहरूमा त के रहेछ भने विपद भनेको एकदम सामान्य नलेज पनि नभएका साथीहरू होलान्। अब जस्तै यो धादिङको कुराहरू तपाईँले गरिहाल्नुभयो, सिडिओको थाहा होला, त्यस्तै काभ्रेको थाहा होला।
च्याप्लु खोला
अब सिडिओको असावधानीका कारणले गर्दाखेरि भएको भन्ने कुराहरू आएको हो। अब आएको छ, अब कति हो?
तपाईँलाई के लाग्छ त्यो जुन सिडिओ तानियो नि गृह मन्त्रालयमा?
अब त्यो एकजना त अब काभ्रेको त बिरामी भएको कारणले गर्दा तानियो भन्ने सुनियो। अब यो झ्यापले खोलेका कुराहरू चाहिँ अब जस्तै यो के भन्छ नि, अनलाइनमा चाहिँ सूचना राखेर मात्रै अब हामी जोगिन सक्ने अवस्था छैन। त्यस्तोमा त के रहेछ भने तगारो नै राखिदिनु पर्ने हो कि, अथवा चाहिँ पहिले पहिले चाहिँ हामी कटुवाल भन्थ्यौँ नि, दाजुभाइ तथा दिदीबहिनीहरू, यात्रु दाजुभाइहरू यस्तो गर्ने, यहाँ चाहिँ ठुलो पानी पर्ने सम्भावना छ, पहिरो खस्ने सम्भावना छ, त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ खोलाको किनारमा नजानुहोला, गाडी नचलाउनुहोला, 2 दिन दुःख पाउनुहोला, सुरक्षित ठाउँमा बस्नुहोला भनेर हामीले माइकिङै गर्नुपर्ने हो कि, त्यस्ता दिशातर्फ पनि सोच्नुपर्ने हो कि। र अब एकजना यो नखु खोलाको त एकजना चिनकलाल तामाङ हो कि के हो, मैले उहाँको नाउँ बिर्सेँ, उहाँले राम्रो काम गर्नुभएको छ भनेर प्रशंसित हुनुहुन्छ। उहाँ चाहिँ के रहेछ भने सरकारको मान्छे होइन, सरकारभन्दा बाहिरको मान्छे। त्यस्ता मान्छे हामीले तयार गर्नुपर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने विपद स्वयंसेवक भन्छौँ। अब गाउँपालिकाले हरेक वार्डमा 5-5 जना मान्छे चाहिँ विपद स्वयंसेवक नियुक्ति गरेर विपदमा चाहिँ परिचालन गर्न सक्नुपर्छ।
पौडी खेल्न जानेका होइन,
पौडी खेल्न जानेको अलिकति बलिया बाङ्गा भनौँ न, हात पाखुरा बलिया भएका, अलि आँट भएका, कोही कोही चाहिँ हात पाखुरा बलिया भएका आँट नभएका हुन्छन्, त्यसलाई अलिकति छनौट गरेर त्यसरी परिचालन गर्न सकेको भए पनि क्षति चाहिँ कम हुन्थ्यो भन्ने लाग्छ।
पूर्व तयारीमा चाहिँ यो यतातर्फ ध्यान दिनु पर्यो।
अनि अब मैले सिडिओको कुराहरू गरेँ। अब तालिम चाहियो, उत्साह चाहियो, सबभन्दा कुरा त उत्साह चाहियो। अहिले त के रहेछ भने उत्साहको वातावरणै छैन भन्छन् साथीहरू कर्मचारीमा, निरुत्साहन।
के कर्मचारीहरूमा किन नहुने? मासिक रूपमा सरकारले बजेट दिएकै छ,
तलबले मात्रै त उत्साह हुने भए त अब त्यो बाहेक अरू अरू कुराहरू, अब जस्तै काम गर्ने वातावरण भयो, कसैले काम भनौँ न नजानिकन पनि के भन्छ उसको कमजोरी नभइकन पनि चाहिँ उसलाई दण्डित हुनुपर्ने कुराहरू, आलोचित हुनुपर्ने कुराहरू, कति प्रधानमन्त्रीले त सकिने बेलामा कर्मचारी तन्त्रले सहयोग गर्ने गरेन अनि मैले काम गर्न सकिनँ भनेर कर्मचारी तन्त्रलाई दोष दिएका कुराहरू पनि हामी सुन्छौँ।
तलबभन्दा के हुन सक्छ अरू?
त्यस्ता कुराहरूले गर्दाखेरि त कर्मचारीको मन, म पनि अलिअलि छु, तर म आफूलाई सेन्टरमा राख
सुने मात्रै हो र तपाईँ त भुक्तभोगी नै हुनुहुन्छ नि। मन्त्रीले भनेअनुसारको गर्न नसकेपछि तपाईँलाई मन्त्रालयबाट हटाएको त अनुभव तपाईँसँग नै छ नि।
त्यो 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 त तपाईँले भन्नुभयो, मेरो कुरा म मेरो मुखबाट किन भनौँ र भनौँ भनेर म नभनेको मात्रै हो। तर यी सबै कुराहरूले गर्दाखेरि चाहिँ राज्यको उत्साह हुन्छ र
भनेपछि कर्मचारी तन्त्रमा अहिले उत्साह भनेपछि छँदै छैन
उत्साह चाहिँ अब साथीहरूसँग भेट्दाखेरि त्यति धेरै उत्साहित भए जस्तो कुरा गर्दैन।
त्यो पार्टी।
रिस्क उत्साह नभइकन रिस्क के भन्छ, जोखिम लिँदैन, जोखिम नलिकन काम हुँदैन।
तर तपाईँले त्यो भन्नुभयो, तर समग्रतामा त त्यो नहोला, उत्साहित नै छन्। जस्तो पार्टीको झन्डा अनुसारका कर्मचारी तन्त्र छन्, कर्मचारी सङ्घ सङ्गठन छन्, एमाले समर्थक हो भने एमाले नेतृत्वको सरकारभन्दा बढी उत्साहितै भएका छन्, उनीहरूले गर्नुपर्ने भन्दा बढी नै काम गरेका छन्। काङ्ग्रेस नेतृत्वको सरकार भन्यो भने काङ्ग्रेस समर्थकहरू या माओवादी समर्थकहरू आउने आइरहेकै छन् कि। एउटा फ्रन्ट लाइनमा त एउटा दस्ता त छ नि तयार।
होइन, उत्साह त छ, उनीहरू उत्साहित होलान्, आफ्नो व्यक्तिगत फाइदा लिएलान्, तर त अघि मैले भनेको छु नि रिजल्ट आउनु पऱ्यो नि त। रिजल्ट नआइन्जेलसम्म त के रहेछ भने उत्साहको नाप्ने त रिजल्ट हो। अब रिजल्ट त गतिलो आइरहेको छैन, हरेक कुराहरूमा चाहिँ समस्या सिर्जना भइरहेको छ।
भनेपछि यो विपदमा पनि चाहे पूर्व तयारीको कुरा या विपदको समय या त्यसपछिको समयमा पनि कर्मचारीहरू उत्साहित भएर स्वतःस्फूर्त रूपमा चल्न सकेका छैनन्।
गर्छ एकदम। मेरो चाहिँ म राज्यका लागि मैले काम गरेको छु, सरकारले मलाई एकदम विश्वास गरेको छ, मैले एकदम पराक्रम भन्छ के, कुनै कुनै इन्डियातिर गर्दाखेरि एकदम चाहिँ यो विपद पराक्रम पदक भन्ने छ क्या, पराक्रम गरेको भन्ने खालको एकदम चाहिँ उसलाई चाहिँ एकदम ठुलो खालको सम्मान गर्ने छ। हाम्रोमा चाहिँ त्यस्तो सम्मान गर्ने कुराहरू पनि छैन।
सम्मान मात्रै खोजेर कहाँ हुन्छ भने राष्ट्र सेवक भन्ने अघि तपाईँले भने होइन, हामी त सेवाग्राहीहरूको सेवालाई ध्यानमा दिएका हुन्छौँ, हामी त शासक होइनौँ भनेर तपाईँले सुरुमै भन्नुभएको थियो।
होइन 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 बुझेँ कि त्यसलाई अब जस्तै एक दुईजना त्यस्ता होला, होइन होइन बुझेँ चन्द्रजी, त्यसमा के रहेछ भने 2-4% 8-10% त्यस्ता होलान्, तर हामीले त त्यसले मात्रै त काम अगाडि बढ्न सक्दैन।
अहिले चाहिँ सम्मान पुगेको छैन, हामीलाई उत्साह पुगेको छैन, राज्यले त्यत्रो ढुकुटी खर्च गरेर बजेट दिइरहेछ कर्मचारीलाई,
त्योभन्दा बढी चाहिँ जुन बहुसङ्ख्यक सुविधा पनि त अब तपाईँलाई थाहा छँदैछ नि।
अलि सुविधा भोगी जस्तो देखियो कर्मचारीहरू,
अब अहिले हामीले पाएका अथवा हाम्रो साथीहरूले पाएको जुन सुविधा छ त्यसले उसको जान छोराछोरी पाल्न पुग्छ त?
स्वतःस्फूर्त नचल्ने,
सुविधा त छ, ठिक छ, तर जान छोराछोरी पाल्ने खालको सुविधा पाउनु पऱ्यो नि त। उसलाई अप्ठ्यारो परेको बेलामा
तर हाजिर नगरी हाजिर गरेर मासिक रूपमा तलब पाइरहेको रिजल्ट चाहिँ नदेखिने गरी काम गरेकाहरू पनि त छ नि त।
छन् छन् त्यो छन्, तर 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 के रहेछ भने अब एक धेरै धेरै के अरे धेरै साथीहरूको के रहेछ भने अलिकति यताउति हेङ्कीपेङ्की भन्छु क्या, हेङ्कीपेङ्की गर्न नसक्नेले वैकल्पिक कारोबार गरेका छन् र केही साथीहरूले हेङ्कीपेङ्कीबाट आफ्नो चाहिँ काम अगाडि बढाएका छन्।
त्यो त ठुलो सङ्ख्यामा छ, त्यो रिजल्ट नदेखाउने तर मासिक। हस्, अब यतापट्टि नजाउँ।
यो विपदको बेलामा सरकारले भने जस्तै सबै मिलेर हामी यसको सामना गरौँ।
मिलेर अगाडि बढ्नुपर्छ र त्यसको परिचालन गर्ने चाहिँ नेतृत्व पङ्क्ति भनौँ न, प्रधानमन्त्री, गृहमन्त्री।
अहिलेको केपी ओली प्रधानमन्त्रीभन्दा बढी शक्तिशाली र परिचालन गर्न सक्ने अरू कोही होला देशमा नेता?
तर रिजल्ट देखिनु पर्यो। म त पटक पटक रिजल्टमा कुरा गर्छु
सबभन्दा साहसिक, सबभन्दा बुझ्न सक्ने।
होइन, ठिक छ, तर रिजल्ट देखिनु पऱ्यो नि त। हामीले त रिजल्ट हेर्ने हो नि त।
हस्, यो रिजल्ट हेर्दै गर्न अब हामी समयको अन्तिममा छौँ। यो 8-9 मिनट चाहिँ अलिकति यो सहकारी प्रकरणमा जाउँ। यो सहकारी प्रकरण तपाईँसँग मैले किन जोड्न खोजेँ भन्दाखेरि तपाईँ आफै सहकारी विभागको प्रमुख पनि भएको, सहकारी मन्त्रालयको तपाईँ सचिव पनि भएर काम गरेको अघि। अहिले सहकारीको जुन जालो छ नि, त्यो जालो तोड्नलाई यो सांसद सूर्य थापाको संयोजकत्वमा गठित समितिले केही सुझाव दिएको छ। त्यो सुझावपछि केही मान्छे पक्राउ पनि परे, केही भागाभागको अवस्थामा छन्, केही सुरुदेखि भएकै छन् होइन। यो समस्या यो अब यत्तिकैमा रहन्छ कि यो समस्या सुल्झिने देख्नुहुन्छ तपाईँ?
अब अस्ति मैले मान्य सूर्य थापासँग भेट भएको थियो, हिँड्दा हिँड्दै के हिँड्दा उहाँ पनि त्यतिकै खाली बस्नु भएको रहेछ, म पनि खाली थिएँ। अनि यस्तै कुरा भयो। कुरा गर्दाखेरि उहाँले, मैले त्यो रिपोर्ट पनि हेरेको छु र रिपोर्ट एकदम मेहनत गरेर तयार गरेको रिपोर्ट छ र त्यसका सबै कुराहरू विश्लेषण गरेको छ र विश्लेषण गरेको जुन जुन रोग चाहिँ पत्ता लागेको छ। तर त्यो रोग पत्ता लाए पनि के भन्छ भन्दाखेरि अब यसभित्र चाहिँ यो जुन कसैको सम्पत्ति कुनै व्यक्तिले खोलेको सहकारीमा गएको छ र अब त्यसले चाहिँ अब त्यो पैसा कहाँ लगानी गरेको छ र अब पहिले चाहिँ अब त्यसको भ्यालु निकै थियो, अहिले त्यसको भ्यालु कम भइरहेको छ। त्यसले गर्दाखेरि सबैलाई जतिको तति ब्याजसहित चाहिँ फिर्ता हुन मैले त्यति सजिलो देखिरहेको छैन। र सहकारीको मेन समस्या भन्नाले म जान्छु के हो भने सहकारी दुई खालका छन्।
प्लिज।
एउटा भनेको चाहिँ के हो भने समुदायमा आधारित समुदाय निर्देशित सहकारी, जो चाहिँ सहकारीको सिद्धान्त, मूल्य मान्यता, अवधारणा अनुसार सञ्चालन भएका छन्, त्यसमा समस्या छैन। र समस्या चाहिँ कहाँ छ भने प्राइभेट कम्पनी खोले जसरी सहकारी चाहिँ कोही मान्छेले खोलेको छ र त्यसलाई चाहिँ मैले तत्कालीन अवस्थामा पनि साहुकारी भन्थेँ कि म, साहुकारी, सहकारीको नाउँमा साहुकारीहरूबाट मा चाहिँ समस्या छ।
हजुर,
र अहिले देखिएको समस्या भनेको चाहिँ त्यही साहुकारीमा देखिएको समस्या।
साहुकारी त्यो सङ्ख्या बढी छ कि कम छ?
अब यसमा चाहिँ सङ्ख्या चाहिँ कम छ, तर चहल पहलदेखि लिएर फुर्ती फार्ती चाहिँ त्यो जमानामा बढी थियो।
तर धेरै छ।
र यिनको फेरि साँठगाँठ नेताहरूसँग हुन्छ, नेताहरूले एकदम चाहिँ नजिक राख्ने, अब चाहिँ यो जुन भोट पनि दिने नोट पनि दिने कुराहरू उहाँहरूले अगाडि बढाउनु भएको थियो। उहाँहरूले के रहेछ भने विभिन्न प्रलोभन दिएर, विभिन्न प्रलोभन भन्नाले ब्याज बढी दिने अनि त्यो पैसाले अलिकति त्योभन्दा बढी नाफा हुने क्षेत्रमा लगानी गर्ने अनि त्यसबाट नाफा कमाउने खालको उहाँहरूको उद्देश्य हो।
त्यो गर्न पाइन्छ?
उहाँहरू पाइँदैन र सहकारीको उद्देश्य उहाँलाई थाहा छैन, सहकारीको सिद्धान्त, मूल्य मान्यता, अवधारणा के हो भन्ने पनि थाहा छैन, समुदायमा केन्द्रित, समुदायमा आधारित भन्ने पनि छैन। र मैले अघि भने जस्तै प्राइभेट कम्पनी खोले जसरी सहकारी सञ्चालन गर्नुभएको छ, त्यसमा एउटा मान्छे चाहिँ अध्यक्ष हुन्छ अथवा कार्यकारी निर्देशक होला अथवा जे होला, हालीमुहाली त्यस्तो भयो भने त्यो सहकारी सबै सहकारी चाहिँ अहिले समस्याग्रस्त भएका छन् नि, बिग्रेका सहकारी चाहिँ त्यस्ता मात्रै छन्।
ल होइन, त्यो बिग्रेको छोडिदिउँ। यो समितिले प्रतिवेदन दिएपछि सिफारिस गरेको आधारमा अब यसको समाधान हुन्छ कि हुँदैन?
अब बुझेँ।
अब कारवाहीको दायरामा आउँछन् कि आउँदैनन्?
अब यसमा चाहिँ के रहेछ भने कारबाहीको दायरामा त धेरै आइ पनि सके। अब कति त मुख्य भनौँ न कोही थुनामै छन् अझ अहिले पनि, कोही चाहिँ अदालतले भनौँ न धरोटीमा बाहिर छोडेको छ।
तर मुख्यहरू आएको छैनन्।
र अब यसले चाहिँ के रहेछ भने अब मेरो भनौँ न मैले लगानी गरेका कुराहरू म उठाउँछु अनि त्यस पछाडि बचतकर्ताको चाहिँ बचत फिर्ता गर्छु भन्ने कुराहरू पनि आइराखेका छन्। त्यसअनुसार चाहिँ अब कति सहकारी त अलिकति भनौँ न सबैको नदिए पनि धेरैको पैसा दिएर अब भनौँ न ठुलो रकम दिन सक्ने अवस्थामा पनि मैले देखिरहेको छु।
यसले समाधान दिन सक्ला?
अब समाधान अब 100% ठ्याक्कै भइहाल्छ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ।
ल, यसलाई पनि त्यति नै भयो होइन। अब भन्नुहोस् त, रवि लामिछाने निकै चर्चिन्छन्, रवि लामिछानेको सन्दर्भमा के हुन्छ?
अब रवि लामिछानेको सन्दर्भमा कुरा गर्दाखेरि अब उहाँले सहकारीबाट भनौँ न पैसा लिएको भन्ने कुराहरू त आयो, उहाँको सही छ, उहाँ अब उहाँले भन्दाखेरि त मैले लिएको होइन पनि भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब सबै परिस्थितिजन्य यसो प्रमाणहरू र यसो कुराकानी सुन्दाखेरि उहाँ अब सहकारीभन्दा बाहिरको जस्तो त देखिएन र उहाँको भनाइ र गराइमा चाहिँ अलिकति तालमेल मिलिरहेको छैन कि जस्तो लाग्छ।
भनेपछि उनी कानुनको दायरमा आउन सक्ने सम्भावना प्रबल देखियो।
आउन सक्ने, आउनुपर्ने हो। तर अब नेपालको कुरा हो, अब यहाँ त के रहेछ भने अब तपाईँलाई थाहा छँदैछ, अब विभिन्न फ्याक्टरले काम गर्छ यहाँ।
त्यो भनेको
कसैलाई जोगाउनु पर्यो भने पनि जोगाउन सकिन्छ, फसाउनु पर्यो भने पनि फसाउन सकिन्छ।
त्यो प्रतिवेदन पनि त्यसै गरी आएको हो,
अब त्यसलाई चाहिँ अब त्यो भनौँ न प्रतिवेदन चाहिँ ठिक छ,
अलिक थ्रेट गर्ने ढङ्गले, अङ्कुश लगाउने ढङ्गले, यसो गर्ने कि यसो गरौँ भनेर।
प्रतिवेदन चाहिँ ठिक छ, तर के रहेछ भने इम्प्लिमेन्ट गर्ने कुराहरू त के रहेछ भने अब अरू अलिकति म फेरि अर्को कुरा जोड्छु है। यहाँ अरू विकसित देशमा चाहिँ के रहेछ भने कानुनले जसलाई चिन्छ त्यो मात्रै उत्तरदायी हुन्छ। अब जस्तै अरू देशमा त के हुन्छ भने अनुसन्धान गर्ने पुलिसको इन्सपेक्टर हुन्छ, अल इन अल उही हुन्छ अनुसन्धानको सिलसिलामा। यहाँ चाहिँ के रहेछ भने प्रधानमन्त्रीले अनुसन्धान गर्यो भने गर्ने, गृहमन्त्रीले नगर भन्दा नगर्ने, अथवा यसरी घुमा भन्यो भने घुमाउने, त्यो चाहिँ समस्या हो जस्तो लाग्छ मलाई।
यो सिआइबीमा कि अख्तियारमा यो समस्या?
होइन, यो अनुसन्धानमा सबैमा त्यही हो,
अनुसन्धान गर्ने निकाय त तिनै हुन्।
अनुसन्धान गर्ने निकाय हो, तर त्यो इन्डिपेन्डेन्टली उसले चाहिँ अनुसन्धान गर्न पाउँछ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यो
पाएको खण्डमा चाहिँ हाम्रो यो सहकारीको समस्या मात्रै होइन, अरू समस्या पनि समाधान भएर जान्छ। र विकसित देशमा चाहिँ कानुनले जसलाई चिन्छ त्यो मात्रै जिम्मेवार हुन्छ।
सम्पत्ति अनुसन्धान गर्छ होइन उसले,
तर अब यहाँ चाहिँ कानुनले नचिनेको मान्छेको भनौँ न इसारामा अब उहाँको चाहिँ आशय अनुसार काम गर्ने भएको हुनाले यही हुन्छ भनेर भन्न सक्ने अवस्था छैन।
सकिँदैन है। अब अन्तिममा चाहिँ जस्तो रविसँग जोडिएको अहिले 65 करोडको कुरा छ, तर सहकारीसँग जोडिएको 86-87 अर्बको कुरा छ होइन। 65 करोडको खोतल्दाखेरि 86 अर्बको तानिन्छ, त्यो खोतल्दाखेरि चाहिँ लहरो तान्दा पहरो झर्ने सम्भावना हुन्छ भनेर त्यो आकलन पनि भइरहेछ। तपाईँ त सहकारीको प्रमुखै भएको मान्छे, सहकारी तथा भूमि सुधार मन्त्रालयको सचिव पनि हुनुभयो होइन, यसमा अलिकति जिब्रो नचपाइकन चाहिँ भनिदिनुहोस् त, कति तानिन सक्छन् यसमा नेतृत्वहरू, पार्टीका नेताहरू कति तानिन सक्छन्?
अब यसमा चाहिँ अब के हुन्छ भने अब बिगो कायम गर्दाखेरि अब हिसाब गर्नुपर्छ। अब जस्तै उसले चाहिँ कहाँ कहाँ सही गरेको छ, उसको सही कहाँ कहाँ परेको छ, अनि अब अन्य पनि अब जस्तै उसले चाहिँ अब भनौँ न सहकारीको मान्छेहरूले धेरैलाई पैसा दिएको होला।
रविको मात्रै भनिनँ मैले, अन्य नेताको पनि कुरा गरेँ,
अब त्यो त पैसा हिसाब भनौँ न त्यो ल्याप्चे लाएर अथवा सही गराएर पैसा दिने कुरा त भएन। अब त्यो भनेको कुरा अब जस्तै अब कुनै नेताले चाहिँ पैसा ल्याएको छ भने त्यसको स्रोतको कुराहरू आयो, त्यो स्रोत खोज्नु पऱ्यो। स्रोत खोज्दाखेरि चाहिँ यो पत्ता लाग्छ जस्तो लाग्छ। तर अब अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि अनुसन्धान अधिकृत आफैले सबैको चाहिँ स्रोत खोजेर त्यो कुराहरू गर्न सक्ला जस्तो मलाई लाग्दैन।
त्यो क्षमता छैन है, किनभने निर्देशनमा मात्रै चल्ने भएको भएर
त्यो क्षमता छैन। किनभने हाम्रो प्रशासनै निर्देशित प्रशासन हो के, उसले चाहिँ के रहेछ भने यो विवेक पुर्याएर काम गर्ने अवस्थै भएन क्या हाम्रोमा।
भनेपछि त्यता आश नगरौँ होइन। अब नसोधी नहुने कुरा धनराज गुरुङको सवाल चाहिँ के हो? काङ्ग्रेसका उपसभापति, पूर्व कानुन मन्त्री,
अब त्यो कुरा त अब मैले त्यति धेरै अध्ययन गरेको छैन।
तपाईँ सहकारीको पूर्व प्रमुख हो नि त, पूर्व प्रमुख भएपछि त मैले चलाएको निकाय अन्तर्गत यो गर्न सकिन्छ, यो गर्न सकिँदैन थाहा हुन्छ नि।
अब बुझेँ तर अब उहाँले चाहिँ के रहेछ भने अब होइन बुझेँ। अब फेरि सहकारीको प्रमुख भन्ने बित्तिकै सबै कुराहरू थाहा पाउनुपर्छ भन्ने जरुरी पनि छैन। र त्यो
अघि हजुरले सिडिओ हुनलाई विपद सम्बन्धी ज्ञान हुनुपर्छ भने होइन,
कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि फेरि यो कम्पनीको डाइरेक्टर भएको भए चाहिँ हुन्थ्यो, कम्पनी रजिस्ट्रारको सबै थाहा हुन्छ, त्यसले सबै केलाउँछ। तर सहकारी विभागको प्रमुखले चाहिँ के हुन्छ भने त्यो यसो सामान्य रजिस्ट्रेसन मात्रै गर्ने हो, सबै उसको व्यवहार हेर्ने, कारोबार हेर्ने, अडिट गर्ने कुराहरू होइन। र त्यो कुराहरू चाहिँ
सिडिओ हुनलाई विपद सम्बन्धी पनि ज्ञान हुनुपर्छ भने जस्तै सहकारीका प्रमुखलाई चाहिँ सहकारी सम्बन्धी ज्ञान हुनु पर्दैन?
पर्छ होइन, त्यो ठीक छ। तर मैले बुझेअनुसार चाहिँ अब त्यहाँ उहाँको श्रीमतीको कुराहरू छ यसभित्र। अब उहाँले डिभोर्स गरेको पनि भनिराख्नु भएको छ।
त्यो त नक्कली भन्ने आइसक्यो हो।
अब सक्कली र नक्कली त अझ भनाइ नै आएको छ। तर के रहेछ भने त्यो चाहिँ अब भनौँ न अधिकार प्राप्त निकायले सक्कली र नक्कली त भनिराखेको छैन। अब साँच्चैको डिभोर्स गरेको हो भने त उहाँलाई अब त्यो केही नहोला। अब नक्कली भयो,
डिभोर्स गरे भए अन्तिमसम्म किस्ताहरू कसरी तिर्दै आए
अब माया लागेर पनि तिरेको हुनसक्ला, एकदम इमान्दार रहेछन् भन्ने कुराहरू पनि आइरहेको छ। अब कति इमान्दार हो त्यो त त्यो चाहिँ नजाउँ। त्यसले गर्दाखेरि अब यो चाहिँ अब अलिकति कानुनी दाउपेचसँग सम्बन्धित भएको कारणले गर्दाखेरि
भनेपछि नेताको बारेमा पूर्व कर्मचारी भए पनि बोल्न मिल्दो रहेनछ।
होइन, मैले यति बोलिसकेँ त कति बोल्नु। अब यसमा अब मैले मिसिल हेर्ने कुरा भएन, मिसिल हेरेको भए एउटा कुरा हुन्थ्यो।
हस् हस्
अब यसमा चाहिँ अब सुनेको कुरा भन्ने न हो, सुनेको कुरा भन्दाखेरि चाहिँ के हुन्छ भने काहीँ काहीँ चाहिँ फेरि पूर्वाग्रही पनि भइहाल्ला।
हजुर।
अब सही।